म त के भन्छ भने मेरो श्रीमतीलाई यदि कसैले आएर उसको मेरो मन जितेर उसले लान सक्छ भने लैजाओस्।
ओ my God, त्यस्तो त होइन होला।
होइन, सक्नु चाहिँ पर्यो नि त, सक्छ त उसलाई लानलाई कसैले। छिया छिया भइसक्यो यो छाती, अत्याचार नगर म माथि, पिपल छायामा पिपल छायामा, लाठी चार्ज नगर मेरो मायामा।
जस्तो रिस उठ्दाखेरि बोलाउने नाम चाहिँ के हो?
होइन, त्यस्तो त केही भनिँदैन। मैले चाहिँ चन्द्रे डाका। मेरो गीतको मोडल को हो थाहा छ तपाईँहरूलाई? माननीय हर्क साम्पाङ भनेको।
हर्क साम्पाङज्यूले जब होइन फुल टिप्ने मन भयो भनेर नाच्नुभयो, त्यो एक्कासी भाइरल भयो।
हो, हजुर, हो, हजुर।
त्यस पछाडि त्यो तपाईँ खोजी हुन थालेछ क्या।
फुल टिप्ने मन भए नमान डर काँडाको, साइला साइला साइला,
फुल टिप्ने मन भए नमान डर काँडाको, साइला साइला साइला, लौ लौ माया गाउँ घरमै, नलाउ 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 टाढाको।
लाउ लाउ माया गाउँ घरमै, नलाउ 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 टाढाको।
अहिलेको नागरिक र राज्यले पाउनुपर्ने एउटा नेता चाहिँ हर्क साम्पाङ हो जस्तो लाग्छ क्या मलाई।
धेरैले अब ए बढी बोल्छ यताउता भन्छन्, दुई सिक्काको दुईवटा पाटा हुन्छ भने जस्तै मैले चाहिँ काम हेरेर प्रशंसा गरेको। उहाँको मुख मात्रै चल्दैन, हात पनि चल्छ है।
हाम्रो गीतलाई कस्तो मजाले चलाइदिनु भयो है।
त्यही चलाइदियो भनेर मन पराउनु भए त होइन।
होइन, मेरो गीत त मेरो कम्पोज हो, चलेको पनि त खुसी हुनु पऱ्यो नि त। उहाँले गर्दाखेरि हिट भएकै हो क्यारे, सारा मान्छेले सुनेकै हुन्, टिकटक बनाएका छन्।
यो अन्तर्राष्ट्रिय लेभलमा, इन्टरनेसनल लेभलमा जुन नेपालको एउटा किसिमको गिरिसकेको छवि थियो क्या, त्यो अहिले यति राम्रो राम्रो न्युजहरू आउँछ, म त्यसमै मक्ख हुन्छु क्या। इन्डियाले यति राम्रो न्युज बनाउँछ नि अहिले, ए नेपालमा यस्तो भयो उस्तो भयो, एउटा अन्तर्राष्ट्रिय लेभलले जुन नेपाललाई हेर्ने जुन नजर छ नि त्यो चेन्ज भएकोमै खुसी छु म। बरु हामी जनता चाहिँ धेरै अराजक भयौँ, हामीले नेता नयाँ खोज्यौँ तर हामी पुरानो शैलीका भइदियौँ क्या।
ए अँ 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 हामी चाहिँ पुरानो शैलीकै छौँ, जनताहरू चाहिँ।
यो चाहिँ गलत भइरहेछ, छोडिदिने हो उहाँहरूलाई, काम गर्न दिने हो। हामी चाहिँ पुरानो शैलीको भयौँ क्या। हो के अचम्म यो सत्तापक्ष पनि राम्रो लाग्ने, प्रतिपक्ष पनि राम्रो लाग्ने।
हो,
यो इन्टरभ्यू मलाई गाली गरेर गर्दैनन् कसैले पनि, गर्नेवाला छैनन्।
अहिले ठोक्को हानिदिनु भयो।
होइन।
ल नमस्ते दुवैजनालाई स्वागत गर्न चाहन्छु, आइदिनु भयो,
नमस्ते।
नमस्ते सम्पदाजी, तपाईँलाई पनि।
धेरै धेरै धन्यवाद। र सुरुमा चाहिँ कुराकानी गर्नुभन्दा अगाडि यो मसँग चाहिँ जाइफलको मसाज तेल छ। यसले चाहिँ तपाईँको शरीर दुख्दा, मर्किँदा, सर्किँदा होइन, अब हड्डी खिएकोमा पनि प्रयोग गरिराख्नु भएको छ धेरैजनाले होइन। एकपटक प्रयोग गर्नु होला, कस्तो हुन्छ अनि मलाई रिजल्ट भनिदिनु होला।
एकदम एकदम।
यो चाहिँ हजुर दुवैजनालाई।
मेरो मम्मीले चाहिँ thank you so much सम्पदाजी, यो चाहिँ इम्पोर्टेन्ट नै, किनभने मेरो मम्मीले जतिखेर पनि त्यो जाइफल तेल चाहिँ हेर्दैन, मलाई पठाइदिन भन्नुभएको थियो, किनभने उहाँले सुन्नुभएको रहेछ कि मेरो मम्मीलाई नि यो हड्डीहरूको समस्या छ अनि एकदम खुट्टा दुख्छ, त्यसले चाहिँ चटक्कै पार्छ अरे भन्नुभएको थियो।
हजुर। ए हजुर, अँ हजुर, अँ
अनि धेरै एडहरू पनि देखिरहेको छु कि मैले, अनि जस यसको चाहिँ राम्रो रिभ्यू आइरहेछ है।
हजुर, अँ
पहिला पहिला मलाई पनि याद छ, जाइफलको तेल लाउने चलन थियो कि पहिला पहिला लाउरेहरू लिएर आउँथे क्यारे पहिला पहिला त। अनि कसले ल्यायो, फलाना लाउरेले ल्याइदिएको भन्थे। त्यो चाहिँ एकदमै यो पुरानो प्रविधि हो। म सानो हुँदाखेरि पनि जाइफलको तेल जाइफलको तेल भन्थे। ल अहिले यसरी बजारमा मार्केटमा आउँदाखेरि मलाई पनि खुसी लाग्यो,
नेपालकै होला नि यो, नेपालकै हो।
हजुर हजुर,
मलाई पनि खुसी लाग्यो।
नेपालको भनेपछि त्यसै पनि माया लाग्ने भइहाल्यो होइन। हाम्रो जडीबुटीमा त अब धनी देश,
मेरो पनि ढाड दुखिया छ यतापट्टि, म ट्राई गर्छु, यसको रिजल्ट कस्तो आउँछ श्रोताहरूलाई म पछि भनौँला।
हामी लगाएर अनि भन्छौँ। तर यो राम्रो छ, धेरैजनाले राम्रो छ भनेको सुनेको छु है मैले चाहिँ।
जाइफलले अवश्य पनि राम्रो गर्छ,
अँ हो, राम्रै फिडब्याक आइरहेको छ।
हजुर, Thank you.
Anyway, कस्तो चलिरहेछ यहाँहरूको जिन्दगी?
यस्तै चलिरहेछ, ठिकै छ, उतार चढाव भइरहेछ होइन।
ठिकै छ, हाँसिराखिया छ, रमाइलो गरिरहेको छ,
कहिले एकदमै राम्रो दिनहरू पनि आउँछ, कहिलेकाहीँ अलिकति नराम्रो पनि आउँछ, जे त्यस्तै हो, सबैको जस्तै ब्यालेन्समा चलिरहेछ।
सबैको जस्तै चलिरहेको छ जिन्दगी, जसरी पनि चलाउनै पर्यो होइन,
हजुर हजुर, चलाउनै पर्छ,
जसरी
चलाउनै पर्यो होइन।
के सबै
चलाउनै पऱ्यो।
रोए पनि पीडामा भए पनि जिन्दगी जिउनु परि नै हाल्छ होइन।
परिहाल्छ। हो हो हो, हजुर।
बरु खुसी भएर जिउन भन्ने मेरो चाहिँ मन्त्र हो।
हो, जति वर्ष बाँचिन्छ दुःख सुख त जीवनको दुईटा सिक्काको पाटो भन्छ नि,
दुःख यस्तो हुन्छ क्या, दुःख नभई सुखको महत्त्व हुँदैन नि त। त्यसले गर्दा त्यो ब्यालेन्समा राख्नलाई पनि दुइटैको अनुभव हुनुपर्छ।
हो त, हो त। अब सुखै मात्र भयो भने होइन, त्यसको के चाहिँ महत्त्व भयो त? दुःख पछाडि सुख आयो भने पो महत्त्व भयो त होइन।
हो, दुःख न हो, एकदम।
हो नि।
गरिब नहुने हो भने धनीको के महत्त्व होइन? होइन,
हो, सही कुरा। यसरी बुझ्यो भने जिन्दगी सरल हुन्छ जिउनको लागि होइन।
हजुर, एकदम एकदम।
अब तपाईँहरूको जोडी चाहिँ मलाई असाध्यै मनपर्ने जोडी है।
Thank you.
कतिले भन्नुहुन्छ कस्तो मिलेको जोडी भनेर चाहिँ?
धेरैले भन्नुहुन्छ, धेरैले भन्नुहुन्छ। अनि ठिक छ, यस्तो छ। अब हामी एकदम भयङ्करै मिल्ने पनि भन्दैनौँ, किनभने अब पहिला पनि दाजुभाइ दिदीबहिनी हुँदाखेरि झगडा परिरहन्छ नि, तर मिलिन्छ नि
मिल्ने त म हो, बढी झगडालु हो, अलिकति मसँग मात्रै घुर्की लाउने, बाहिर फेरि चुपचाप।
होइन। अब मम्मीहरूसँग झगडा गर्छौँ होइन, होइन उहाँ भनेको त साथी पनि हो होइन। अब जस्तै आफ्नो आमा अनि मिलेका श्रीमान श्रीमती, जस्तै उहाँलाई कोहीसँग रिस उठ्यो यताउता भने उहाँले मसँग पोख्नुहुन्छ, तर मैले त्यो कुरा उहाँलाई गरेर लगाउँदिनँ नि, किनभने त्यो त साथी एकदमै एकदमै भरपर्दो साथी पनि हो नि त श्रीमान श्रीमती भनेको।
हो त है, कसैको कुरा काट्नु पर्यो भने पनि भरपर्दो साथी चाहिँ श्रीमान कि त श्रीमती।
मन पोख्न बह पोख्न पर्यो, कसैको रिस निकाल्नु पर्यो होइन भने यता
खै के के सिकाएछन् माइतमा उसलाई, ज्वाइँलाई चाहिँ त्यति धेरै सताउने छोरी के जन्माएर रहेछन् कुनै जस्तो हो।
होइन ज्वाइँ भाग्यमानी भन्छन् भो हो।
हो।
अनि यता फेरि यता घरमा फेरि बुहारी भाग्यमानी भन्छन्, त्यस्तै
खै म भाग्यमानी हो कि
ए ए ए है, अब आफ्नो आफ्नोलाई अलिकति होइन फुर्काउने त गर्नु परिहाल्यो नि।
आफ्नोलाई हो हो
कति वर्ष?
होइन, उसलाई पनि घरमा चाहिँ मन पराउँछन्, मेरो
माया गर्नुहुन्छ,
ए माया
घरमा पनि
माया गर्नुहुन्छ।
गर्नुहुन्छ।
घरपट्टिकाले पनि मन पराउँछन्।
कति वर्ष भयो तपाईँहरूको ठ्याक्कै विवाह भएको अहिले?
भयो 18 वर्ष भयो, 18 वर्ष भयो
18 वर्ष है। 18 वर्ष भनेको त लगभग 2 दशक हुन लागिसकेछ है।
हुन लाग्यो। भेट भएको सुत्त गर्ने हो भने त लगभग भयो होला 20, हामी भेट भएको 1.5 वर्षपछि बिहा गरे।
1.5 वर्ष पछाडि होइन विवाह गर्नुभयो।
हजुर।
यो 18 वर्ष चाहिँ रनिङ भइरहँदाखेरि चाहिँ अब त्यो पहिलाको जस्तो माया होइन, त्यो सुरुवातको जस्तो माया, त्यो माया जस्तै हुँदो रहेछ कि त्यो चाहिँ अझै गाढा, अझै प्रगाढ, अझै गहिरो भएर जाँदो रहेछ? कस्तो महसुस भइरहेछ 18 वर्षमा?
हाम्रो यस्तो हुन्छ, अब अरूको हेरेर चाहिँ भन्न मिलेन, किनभने सबैको भोगाइ आफ्नो हुन्छ होइन।
हो।
कसैलाई यो वैवाहिक जीवनबाट धेरै तनावहरू भएको पनि हामी देख्छौँ नि, कसैलाई चाहिँ अब एकदमै राम्रै भएर गएको पनि हुन्छ, कसैको मिक्स रियाक्सन हुन्छ होइन। अब हाम्रो चाहिँ भन्नुपर्दाखेरि चाहिँ हाम्रो त्यस्तो घट्ने छैन, हामीलाई कहिले पनि एकअर्कामा बोर भन्ने त्यस्तो छैन होइन। उहाँको आवश्यकता सधैँ मलाई महसुस हुन्छ, मेरो सधैँ उहाँलाई हुन्छ, जहाँ पनि लिएर जान पाए हुन्थ्यो भन्नुहुन्छ उहाँले पनि होइन। म पनि अब भने नि हामी दुईजना भएपछि हामीलाई साथी त्यति धेरै अब आउँदा हामी बोल्छौँ सबैसँग, तर सबैभन्दा नजिकको साथी को भन्दा उहाँले म भन्नुहुन्छ, मैले उहाँ भन्छु क्या, त्यस्तो छ।
ए
अनि बच्चाहरू भयो होइन। सुरु सुरुमा कस्तो हुन्छ भने उहाँ छुट्टै परिवेशबाट आउनुभएको, म छुट्टै परिवेशबाट आएको, हाम्रा कतिपय कुराहरू उहाँको मलाई थाहा नहोला, मेरो उहाँलाई थाहा नहुँदाखेरि, तर अहिले चाहिँ इसाराबाटै हामी बुझ्छौँ क्या।
ए अँ
जस्तै कुनै कुरा मलाई चित्त बुझाएको छैन, उहाँले मलाई हेरेर थाहा पाउनुहुन्छ, अनि उहाँलाई नबुझेको चाहिँ म थाहा पाइहाल्छु, त्यस्तो खालको छ क्या हुँदै गइसकेपछि। अनि एउटा स्मुथली चलिरहेछ, चलिरहेछ।
चलिरहेछ है। दाइलाई चाहिँ कस्तो महसुस भएको छ 18 वर्ष रनिङ भइरहँदाखेरि?
ठिक छ, अब एउटै प्रोफेसनको हामी जोडी हो होइन। मैले जे गरेको छु उसले त्यही गर्ने हो, मैले गीत गाएर पैसा कमाउने, उसले पनि गीतै गाएर पैसा कमाउने, अनि प्रोफेसन एउटै भयो। अब मैले जसरी हिँडिरहेको छु उसले अब होइन, उसले पनि बुझिहाल्छ, ऊ हिँड्दा मैले बुझ्नुपर्छ होइन। अब यसमा हामी अन्डरस्टुड छौँ। अब त्यो भएपछि जिन्दगी त्यस्तो चलाउनलाई गाह्रो हुने भन्ने कुरै हुँदैन कि, अब अन्डरस्ट्यान्डिङ नै हो नि त। अनि यो रङ्ग रमाइलोको लाइन पनि हो होइन, मान्छेले हामीबाट मनोरञ्जन लिन खोज्छन् होइन। अब आफू संयम भएर होइन अब हिँड्नुपर्ने हुन्छ। अब किन रङ्ग रमाइलोको लाइनले मान्छेले बिगार्छ पनि होइन। रमाइलो धेरै रमाइलो भयो भने, जे कुरा पनि धेरै भयो भने त्यसले हानि गर्ने हो होइन। अब हाइजेनिक हुनु पऱ्यो, हेल्दी हुनु पऱ्यो होइन। त्यो हिसाबले चलेकै भएर आज अब 18 वर्ष व्यतीत गऱ्यौँ होला होइन। राम्रै छ, अब ठिक छ। अब हाँसमुख चाहिँ रमाइलो छ होइन, मलाई माया गर्छिन्, अब त्यहाँभन्दा के चाहियो। अब त्यो मैले सोचे जस्तै छ, म पनि उत्पाद, म ह्यान्डसम, ऊ चाहिँ कस्तो नराम्रो बुढी बिहा गरेँ भन्ने पनि लागेको छैन, राम्रै बुढी पाए जस्तै लागेको छ होइन।
मन मिलेपछि सबै राम्रो लाग्छ कि त्यही हो।
राम्री पनि छिन्, मलाई राम्रै लागेर गरे हो। अब व्यवहारहरू अब हजुरहरूले पनि महसुस गरिसक्नु भएको छ, धेरै श्रोताहरूले पनि उसले बोलेको कुराहरू, उसले लेखेका कुराहरू होइन, उसले अभिव्यक्त गरेका कुराहरूलाई चाहिँ चासो दिएर होइन त्यो लेभलबाट उसलाई चाहिँ मन पराएकै देख्छु। त्यसरी मन पराइदिएकोमा पनि म खुसी छु होइन। मैले मन पराएको मान्छेलाई तपाईँहरूले मन पराइदिनु भएको छ, रुचाइदिनु भएको छ, सायद मेरो चोइस राम्रै लाग्यो होला नि त। राम्रै जस जीवनमा एउटा जीवनसाथी भनेको जिन्दगीभरि काट्ने एउटा साथी हो होइन। मैले राम्रो जीवनसाथी पाएको छु एकदम एकदम।
ढुक्क हुनुहुन्छ, खुसी हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ, दुवैजनाको साइडमा 100% छ होइन?
अब नभएर पनि के गर्ने जिन्दगी, तपाईँले अघि भनिसक्नुभयो होइन, जसरी टर्ने चिज हो होइन।
यस्तो हुन्छ।
म 200 वर्ष बाँच्छु भने नि कहाँ पाउँछु र होइन। एउटा समय अवधिभित्रमा हामीले व्यतीत गर्नै पर्छ। त्यो समयले हामीलाई अब समयले बिस्तारी होइन काट्दै जाने हो।
पर्छ। हजुर, हजुर।
त्यो समय म 2 वर्ष मैले केही गरेर बसेको छैन भनेर 2 वर्ष कम हुने पनि होइन, उमेरले त डाँडो काटी नै हाल्छ आखिर होइन।
होइन।
त्यो समय अवधि हामी जति सँगै छौँ, अब त्यस्तो एउटा दम्पति भएर काट्ने जिन्दगी चाहिँ अब भनौँ न 18 वर्षसम्म कहीँ कहीँ बिजाएको छैन कि अहिलेसम्म, एकदम आनन्दमय छ।
बिजाएको छैन है।
उसले मलाई सपोर्ट गरिरहेको छ, मैले उसलाई सपोर्ट गरिरहेको छौँ। जान बच्चाहरू दुईवटा जब नानीहरू जन्मिसकेका छ होइन, उनीहरू पनि बाबाआमाप्रति अब गर्वान्वित नै छन् होइन, उनीहरू पनि खुसी छन् मेरो बाबाआमाप्रति, उनीहरू गर्व पनि गर्छन् होइन।
खुसी छन्।
अनि त्यो हिसाबले पनि जे होस् अब बच्चाको बाबाआमा पनि हौँ नि त हामी त। कसैको छोरा थियौँ, कसैको छोरी थियो होइन। अब श्रीमान श्रीमती भइयो, त्यसपछि बाबाआमा भइयो, अब पछि फेरि हजुरबाबु हजुरआमा भइएला होइन।
हजुरबाउ हजुरआमा भइन्छ।
जे होस् अब यो अहिलेको समयसम्म चाहिँ अब एकदमै राम्रो छ। दायाँ बायाँ उसको कुराहरू पनि त्यस्तो केही सुन्नु परेको छैन, मेरो नि उसलाई सुन्ने ठाउँ दिएको छैन होइन। अब त्यो यस्तो भनौँ न यो लाइनमा त धेरैसँग ठोकिनुपर्छ, कहिले कोसँग जानु पर्ला, कहिले कोसँग, कहिलेकाहीँ अब त्यस्तै उहरू त्यस्तै इन्सिडेन्ट अहिलेसम्म चाहिँ मैले कहिले पनि अब भनौँ मेरो दिमागमा पनि त्यो चिज अब रङ्ग रमाइलोको लाइन हो होइन, तर पनि संयमतालाई चाहिँ हामीले अब चाहिँ हुन्छ नि आत्मसात गर्दै दृढ भएर आफ्नो यो लाइनलाई चाहिँ यो, किनभने यो सङ्गीत भन्ने चिज चाहिँ वास्तवमा पवित्र चिज हो कि हामीले गुरु शिष्यबाट आयौँ, ऊ पनि गुरु थापेर आएको हो।
हो, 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 हो। हजुर।
त्यसकारण सङ्गीत भनेको खालि रङ्ग रमाइलो मात्रै भन्दा पनि यो आस्थासँग रिलेटेड छ, तपाईँको चाहिँ यो आध्यात्मसँग रिलेटेड छ, संस्कारसँग रिलेटेड छ, एजुकेसनसँग पनि रिलेटेड छ।
आचरण पनि हो।
त्यसकारण यो सङ्गीत जहाँ चाहिँ हामी प्रवेश गऱ्यौँ गुरु शिष्यबाट आएको कारणले पनि त्यो चिज अब भनौँ न अब यो पवित्र चिज हो भन्नेमा चाहिँ हामी दुवैमा त्यो कुरा थाहा छ।
मिलेकै छ।
अनि त्यसलाई भित्र रूपबाट बुझ्ने मौका पनि पायौँ।
त्यो
7-8 वर्षको सङ्गीत अध्ययनले अब गुरुसँगको जुन एउटा सामीप्यताले चाहिँ हामीलाई त्यो कुराहरू सिकाएको छ।
त्यो पनि हो। अनि अब यस्तो हुन्छ, अब सबैजना राम्रो मात्रै पनि हुँदैन होइन, मान्छेमा सबै 100% राम्रो भएको मान्छे त बाँच्दा पनि बाँच्दैन भन्छन् कि, त्यस्तो हुँदैन कि मान्छेको नेचर भनेको।
हो, हो। त्यो चाहिँ हुँदो रहेछ है।
अब त्यस्तै उहाँको कतिपय कुराहरू पर्सेन्टेज हेर्ने हो, उहाँको कतिपय कुराहरू मलाई मनपर्छ, कुनै मन मैले एडजस्ट गर्ने हो होइन, उहाँलाई पनि मेरो सबै थोक मनपर्छ भन्ने हुँदैन, उहाँले नि एडजस्ट गर्ने हो। त्यो एडजस्ट गर्दाखेरि चाहिँ हामी एकदम खुसी छौँ क्या त्यो एडजस्टमेन्टमा चाहिँ, त्यो भएर पनि हो, राम्रो भयो।
अब यहाँहरूको चाहिँ तपाईँहरूले भनेको जस्तो है 18 वर्षको अवधिमा कहिले पनि तपाईँहरूको बारेमा बाहिर चाहिँ मिडियामा पनि त्यस्तो नराम्रो हल्ला कहिले पनि चलेन होइन।
हजुर
तपाईँहरूको जोडीलाई सबैले मन नै पराए।
हजुर हजुर।
नत्र अब हुन चाहिँ अब यो चाहिँ कलाकारहरू होइन, यो सेलिब्रेटीहरूको यो क्षेत्रमा मात्र होइन, हरेक क्षेत्रमा डिभोर्सको सङ्ख्या पनि धेरै बढेको छ होइन।
हो,
तर अब तपाईँहरू पब्लिक फिगर भएको हिसाबले चाहिँ तपाईँहरूको क्षेत्रको मान्छेहरूको चाहिँ केही भइहाल्यो भने बाहिर सबै कुराहरू आइहाल्छ अनि थाहा भइहाल्छ होइन।
आइहाल्छ। हो,
तर डिभोर्स गर्ने त सबै तहकाहरू छन् नि त होइन।
हजुर,
अहिले चाहिँ एकदमै धेरै मात्रामा श्रीमान श्रीमतीको होइन सम्बन्ध विच्छेद भएको मलाई महसुस हुन्छ।
हो हो।
मैले वकिलसँग कहिलेकाहीँ भेट्दाखेरि कुरा गर्छु, पहिलाको तुलनामा कति धेरै बढेको छ नि सङ्ख्या, कति धेरै छ डिभोर्स गर्नेहरू भन्छन् कि। अहिलेको यो समयमा यो डिभोर्स चाहिँ किन हुन्छ? तपाईँहरूको त यति माया छ होइन, 18 वर्ष अवधिमा कस्तो माया बढिरहेको महसुस गर्नुभएको छ भनेपछि यो डिभोर्स हुने कारणहरू चाहिँ के के छन् जस्तो लाग्छ तपाईँलाई?
यस्तो हुन्छ, मलाई चाहिँ के लाग्छ भने जस्तै पहिला पहिला कस्तो हुन्थ्यो भने महिलाहरू त्यति शिक्षित पनि थिएनन् होइन, अब त्यति धेरै प्लेटफर्महरू उहाँहरूलाई थिएन, अलिकति बाउन्ड्री नै हुन्थ्यो उहाँहरूको।
हजुर।
अनि बिस्तारै अब अहिले नारीहरू पनि शिक्षित हुँदै आउनुभयो होइन, भइसकेपछि अब कमाउने हिसाबमा पनि उहाँहरू सँगसँगै जस्तो प्यारलल हुनुभयो कि। पहिला चाहिँ अब कति पुरुष हिंसामा परे पनि महिलाहरू बाध्यात्मक परिस्थितिले पनि चुप्प लागेर बस्नुपर्ने होइन, ऊ बिना त भनौँ न एउटा श्रीमानले छोडिसक्यो उसको लाइफै सक्यो जस्तो क्या। जस्तै श्रीमान बितेपछि उसको कपालै मुण्डन गरिदिने, उसलाई रूपमै रूप पनि हुन अहिले त अप्सनहरू छ क्या, जस्तै तपाईँ डिभोर्स भयो अथवा त्यस्तो केही भयो भने पनि अहिले डिभोर्सीलाई अथवा त्यस्तोलाई पनि अपनाउने थुप्रै पुरुषहरू हुनुहुन्छ क्या, अप्सनल भइदियो क्या, अप्सनहरू धेरै भइदिए।
छ।
अनि अर्को कुरा चाहिँ के भयो भने अब महिलाहरू चाहिँ आउँदै गर्दाखेरि चाहिँ अलिकति सहनशीलता पनि पहिलाको जस्तो अहिलेको महिलाहरूमा छैन, किनभने म नि कमाइहाल्छु होइन, मेरो पनि अप्सनहरू छ भन्ने खालको एउटा आइदियो।
अनि पुरुषहरूको पनि अब कस्तो हुन्छ भने पहिलाको हेर्छन् उनीहरूले पनि आफ्नो बुवा बाउ बाजेहरूले गरेको, उनीहरूले त अब आफ्नो श्रीमतीलाई त होइन एक किसिमले अब हाम्रो चाहिँ किन टेर्दिन भने जस्तो पनि हुनसक्छ। त्यो एउटा चाहिँ फराकिलो उसमा चाहिँ अब त्यो अर्कै छुट्टै छुट्टै क्या अब बाहिरतिर हामीले देखिरहेको हुन्छ नि त्यो महिलाहरू शिक्षित हुँदै आए, कमाउँदै गए, उनीहरू पनि आफ्नो खुट्टामा उभिँदै आए, त्यो एउटा भयो। अर्को चाहिँ त्यही हो, महिलाहरू पनि अलिकति कम सहनशील भइदिएर तँभन्दा म के कम भन्ने खालको एउटा चाहिँ आउँछ कि दुवैजनामा आउँछ। अनि अब वैवाहिक जीवनलाई चाहिँ कतिले चाहिँ एकदमै अब जस्तो अफेयर चल्दाखेरिको त एउटा छुट्टै हुन्छ नि त, ए भेटघाट गर्ने, खाने पिउने रमाइलो गर्ने हुन्छ। तर विवाह भनेको त एउटा यस्तो बन्धन हो जहाँ तपाईँले कतिपय रहरहरू कुल्चिनु पनि पर्ने हुन्छ कि आफ्नो पार्टनरको लागि होइन, आफ्नो घर सम्हाल्नको लागि धेरै कुराहरू हामीले चाहिँ सेक्रिफाइस गर्नुपर्ने पर्ने हुन्छ। कोही त्यो गर्न पनि राजी हुनुहुन्न के, किनभने उहाँहरूलाई त्यो बन्धनमा बाँधिनै मन लागिरहेको हुँदैन। त्यो कुरालाई उहाँहरूले कसरी लिइरहनु भएको हुन्छ त्यो लिनेमा पनि भर पर्छ। कतिपय पुरुषहरूलाई चाहिँ बाँधिन मन नलाग्छ, बिहा गरिसकेपछि म त्यस्तै गरेर पहिला जस्तै गरेर साथीहरूसँग हिँड्छु, रात बिरात ए बेला अल्लारे टाइपको खोज्नुहुन्छ, त्यो मिल्दैन। श्रीमतीले चाँडै घर आओस् भन्ने हुन्छ होइन। कतिपय श्रीमतीहरूले पनि अब केटीहरूले पनि पहिला कस्तो लाइफ भएन होइन, अब सासू ससुरा यता उता त्यसमा एडजस्ट गर्न नसकेको पनि हुनसक्छ। अथवा कतिपय विचारै नमिल्ने, अब पहिला जस्तो बिहा गरिसक्यो अब श्रीमानको विचार एकातिर, महिलाको अब हुन्छ नि श्रीमतीको एकातिर। अनि कतिपय फेरि धेरै जसो चाहिँ अहिले मिडियामा धेरै जसो चाहिँ एकदमै बाहिर ल्याइहाल्ने खालको पनि हुनुहुन्छ क्या। कतिपय घरका गोपनीयता भन्छ क्या, त्यो आफैमै राख्ने हो। त्यसपछि अनि छताछुल्लो टाइपको क्या, अब केही अलिकति मानौँ कोही नन्दसँग रिस उठ्यो भनिदिइहाल्यो मलाई, ए नन्द यस्ता, आमाजु यस्ता, सासू यस्ता, फलाना यस्तो, त्यो खालको पनि छ अहिले। त्यो अलिकति सामाजिक सञ्जाललाई पनि अलिकति प्रयोग गर्न पनि नजानेको कि जस्तो पनि लाग्छ। यस्तै यस्तै कारण होला भन्छु म चाहिँ।
दाइ सहमत उहाँको कुरामा?
अब यस्तो छ, विभिन्न डिभोर्स हुने विभिन्न इन्सिडेन्टहरू हुन्छन्, घटना परिघटनाले हुने कुराहरू हो होइन। अब यसरी नै हुन्छ भनेर एउटै चाहिँ पोइन्ट, एउटै बिन्दु त केही पनि छैन यसमा।
फरक फरक कारण हुन्छ।
विभिन्न कारणहरू छ डिभोर्स हुनेको। जस्तो अलिकति प्रगति गर्दै गएपछि होइन, जस्तो मैले मानौँ अब भनौँ न, म एउटा एकदमै चर्चाको शिखरमा हुँदै गर्दा जुन बेला बिहा गरेँ, अब उसको स्ट्रगलमा मैले साथ दिँदै गएँ, अब मभन्दा पनि ऊ एकदम पपुलर भयो। अब उसले मसँग बोल्ने फुर्सद पनि पाएन, कहिले अमेरिका, कहिले जापान, कहिले कहाँ कहाँ हिँडेको हिँडै गरिराख्ने गर्ने भएर एकदम ठुलो प्रगति भयो। अब लेभलै यति फरक भयो भने त्यति त्यो कन्डिसनमा पनि मान्छेहरू चाहिँ अब होइन, त्यस्तो बेलामा पनि महत्त्वाकाङ्क्षी भएर, महत्त्वाकाङ्क्षी भएको खण्डमा कोही कोही है, अब कोही समर्पितै भएर बस्दाखेरि राम्रो हुँदा हुँदै पनि त्यस्तो केसेसहरू पनि छ नि त होइन।
है। छन् छन्।
त्यो इन्सिडेन्टहरू भयो, अब विभिन्न यस्तै यस्तै कारणहरू हुन्छ कि कसैले बिराएको खण्डमा, कसैले राम्रो हुँदा हुँदै घरमा श्रीमतीसँग राम्रो हुँदा हुँदै बाहिरतिर आँखा लाउँदै हिँड्ने होइन, आफूले कतै गल्ती काम गर्दै हिँडेको श्रीमतीले थाहा पाएको खण्डमा होइन, विभिन्न यस्तै यस्तै त हो नि, धेरै कुराहरू छन् नि।
धेरै कारणहरू हुन्छ, हजुर हुन्छ।
अब अथवा श्रीमतीले गल्ती गरिदिन्छ, त्यस्तै गरेर श्रीमानले गरेर श्रीमतीले त्यस्तै गरिदिएको खण्डमा,
अब
दाइ जस्तो कि यो महिला पुरुषको कुराकानी गर्दाखेरि चाहिँ पुरुषले भन्दा अथवा श्रीमानले भन्दाखेरि चाहिँ श्रीमतीको नेम फेम होइन, पैसा,
अनि यो त पुरुष प्रधान समाज हो, त्यस कारण पनि होला।
जस्तै श्रीमती तपाईँले अलिक अघि भन्नुभयो नि, मभन्दा माथि पुगिन् होइन, अमेरिका कता कता गइन्, बोल्ने फुर्सद भएन भन्नुभयो नि होइन। त्यस्तो सिचुएसन आएको खण्डमा कतिपय पुरुषले चाहिँ आफूलाई हिंसाबोध गर्छ, जस्तो श्रीमती।
गर्छ। मैले त्यो पीडाहरू मैले अरूबाट जो डिभोर्सीहरू छन्, परिघटनामा जो जो संलग्न भएका मेरा नजिकका मित्र साथीहरूबाट पनि मैले यो कुरा महसुस गरेको छु, मैले भोगेको कुरा पनि हो, मैले सुनेको कुरा पनि हो होइन।
हजुर। ए
श्रीमान पीडित भएको पनि छ क्या श्रीमतीबाट होइन, अनि लास्टमा डिभोर्स भएर
होइन, श्रीमती उहाँभन्दा धेरै कमाउने भयो भने चाहिँ पीडित हुन्छन्?
अँ अँ छ, म नाम भन्न चाहन्न होइन, सोचाइबाट जस्तो अब
पीडित होइन, सोचाइले त्यो हुनसक्छ।
सोचाइ।
अलिकति पछि श्रीमानले पीडा पाएर डिभोर्स गर्नुपर्ने स्थितिहरू भएको आएको त्यस्तो कन्डिसनहरूको चाहिँ म प्रत्यक्षदर्शी चाहिँ हो क्या।
त्यस्तो कन्डिसनमा चाहिँ अब कतिपय पुरुषहरूको होइन त्यस्तो कन्डिसन आइसकेपछि कतिपय उहाँहरूले एडजस्ट गर्नुपर्ने हुन्छ होइन। कतिपय श्रीमतीले पनि बा उसलाई त्यस्तो परिरहेको छ कि भनेर काउन्सिलिङ टाइपको हुन्छ नि, सँगै बस्ने, कहिलेकाहीँ टाइम स्पेन्ड गर्ने त्यस्तो पनि हुनुपर्ने चाहिँ हुन्छ। तर के हुन्छ भने अब हल्का त्यो हुँदै हुँदै गर्दा विचार नमिल्दै नमिल्दै जाने अनि ल सेपरेट भन्ने खालको त्यो पनि धेरै भएको देख्छु मैले।
त्यो यस्तो हुनसक्छ कि जस्तो सहन सहेँ नि त मैले 12 वर्ष सहेँ, 13 वर्ष सहेँ, 14 वर्ष सहेँ, कति सहने यो मुलालाई भन्ने खालको पनि हुनसक्ला क्या अब त्यो होइन।
टाइपको नि आउँछ कि त्यो मैले त्यो भोगेको छु कि साथीभाइहरूबाट।
होइन
अब त्यो सराप्ने हो, त्यो त मन नमिलेपछि के के भन्छ भन्छन् त्यसपछि मान्छेले। किन त्यसमा बसिरहने, पहिला पो म सक्दैन थिएँ, म एकदम केही गर्न नसक्ने थिएँ होइन, उसकै निर्भरतामा म बस्नु पर्थ्यो। अब म पनि के कम भएर अब उसको पिटाइ खाएर उसको झगडा भनौँ न गाएर म किन बस्नु छ र उसको, म पनि त मेरो खुट्टामा उभिने भएँ। अब उसकै चाहिँ डाँको उसमा थर्काइमा म बस्न चाहन्न भन्ने खालको सोच पनि आउन सक्छ होइन।
तर यस्तो पनि हुन्छ क्या, अब श्रीमान श्रीमतीका कुराहरू देखिएका एउटा पाटा होलान्, नदेखिएका अर्का पाटा होलान् होइन।
तर वास्तवमा के हो भन्दाखेरि डिभोर्स गरिहाल्नु पर्ने हाम्रो किन पुरुष प्रधान समाज हो, समाज यही हो होइन।
अब
तपाईँको घरको कहानी र मेरो घरको कहानी लगभग 19, 20, 18को हो के फरक, उस्तै उस्तै हुन्छ।
हो हो हो
हामी मिडल क्लासको झन् होइन लगभग उस्तै उस्तै नै हुन्छ कि। अब त्यसकारण अब छिमेकी त्यही हो, समाज त्यही हो होइन, देश यही हो, कमाइ यही नै हुन्छ होइन। इभन एउटा अब भनौँ न, म एउटा तपाईँले नढाँटिकन भन्नुपर्दाखेरि नेपालमा प्रसङ्ग अलिकति फरक भए पनि जस्तो कमाउने कुरामा पनि र होइन मान्छे धनी र गरिबको जुन एउटा छ नि एउटा खाडलहरू छ, भोलि श्रीमान श्रीमतीको पनि अब चर्चाको विषय भनेको नि त यही नै हो नि।
हजुर। हजुर।
ऊ बढी चर्चामा भने उसले प्रशस्त पैसा कमाउला होइन, म चर्चामा आउनै नसक्दाखेरि म त्यहीँको उहीँ होला, मेरो कमाइ उस्तै होला, टिचर भएर बाँच्ने एउटा कमाइ 20,000 30,000मा बाँच्नुपर्ने स्थिति आउला। कसैलाई महिनैमै चाहिँ करोडौँ रुपियाँ कमाइ पनि त हुन्छ नि त एउटा समय त राइजमा आयो भने त, त्यो त मैले त भोगेर आएको मान्छे हो नि त।
हजुर।
अब त्यो भिन्नता भए तापनि हाम्रो देश यस्तो देश हो कि कलाकारहरूको मात्रै कुरा गर्छ, फेरि त्योभन्दा बाहिरको त मैले त मलाई आउँदैन पनि, थाहा पनि छैन। कलाकारितामा 5 वर्ष राइजमा आउला, 4, एउटा समय यस्तो आइदिन्छ कि त्यही मनग्गे पैसा कमाउने कलाकार पनि भोलि उसको स्थिति हुन्छ नि, जुन स्टारडम उसले पहिला ब्रेक गरेको थियो नि, त्यो स्टारडममा बाँचिरहने चाहिँ उसलाई त्यो मनग्गे पैसा पछि यति छिटो चेन्ज हुन्छ कि त्यो यति छिटो झर्नुपर्छ कि यति त्यो मतलब स्टारडममा उसले यति स्ट्रगल गर्नुपर्छ कि झन् होइन नाम भएपछि त्यो त्यस्तो देश हो क्या जुन एकचोटि गरेर तपाईँलाई जिन्दगीभर पुग्दै पुग्दैन क्या।
पुग्दैन पुग्दैन।
त्यस्तो देशमा छौँ क्या हामी, त्यस्तो देशका कलाकार हौँ क्या हामी होइन।
अनि आर्ट्सले त उहाँले भन्न खोजेको कुरा म पुरा गरिदिन्छु है, उसले म पुरा गरिदिन्छु। के हो भने उहाँले अब त्यो जस्तै स्टारडममा मान्छेहरू चाहिँ अलिकति त्यतातिर चाहिँ गएर चाहिँ आफ्नो सबै बिगारिसकेका हुन्छ भन्न खोजे, बिग्रिसकेको हुन्छ।
बिग्रिसकेका हुन्छ क्या, पछि पछुताएर के गर्ने
अनि तपाईँको अब त्यो एउटा त्यो हुन्जेल पो तपाईँ हाई हाई हुनुहुन्छ त, जब ओह्रालो लागिसकेपछि अब आफ्नो परिवार पनि छैन, स्टारडम पनि छैन, त्यो भएर गाह्रो हुन्छ।
छैन छैन।
कन्क्लुजन यो मैले भनिदिएको होइन।
कन्क्लुजन चाहिँ यो होइन। जस्तो
छोटकरीमा।
श्रीमतीले चाहिँ श्रीमानभन्दा बढी कमायो भने चाहिँ धेरै जसो पुरुषलाई चाहिँ हिंसाबोध चाहिँ हुन्छ, हुँदैन?
होइन, हुँदैन, धेरै जसोलाई हुँदैन। जस्तै नहुनेमा एउटा इक्जाम्पल दिन सक्छु म,
धेरै जसोलाई चाहिँ हुँदैन।
हिंसाबोध भन्दा हिंसाबोधको कुरा भएन कि जब जब यस्तो हुन्छ कि म एउटा पुरुष हुँदै गर्दाखेरिकोमा चाहिँ
हाम्रो होइन
जस्तो जस्तो एक्जाम्पल दिनु न, उहाँले तपाईँभन्दा पनि कुनै समय धेरै चाहिँ पैसाहरू कमाउनु भयो, नाम कमाउनु भयो, नेम फेम होइन, त्यतिखेर तपाईँ अलिकति डिएक्टिभ जस्तो हुनुहुन्थ्यो, त्यतिखेर तपाईँले कस्तो फिल गर्नुहुन्थ्यो?
अलिकति त्यस्तो त हुनै पाएको छैन,
छैन।
ए
त्यस्तो चाहिँ हुनै पाएको छैन होइन।
अहिलेसम्म म उहाँकै थ्रुबाटै गइरहेको छु, हाम्रोमा चाहिँ त्यो भएको छैन। तर मैले अघि उहाँलाई त्यस्तो
होइन भए तापनि मलाई त खास त्यस्तो केही फरक पर्दैन,
कतिपयले
पर्दैन होला जस्तो लाग्छ,
तर मैले चाहिँ प्रत्यक्षदर्शी चाहिँ हुँ है यसको भन्न खोजेको
त्यस्तो सोच्दो रहेछ क्या।
त्यो कारणले हुनसक्छ।
हो। त्यो पीडित चाहिँ हुन्छन् किनभने अलिकति त्यो त अब उसको नेचरमा भर पर्ने कुरा भयो कि।
तर होइन, मैले
अब ऊ जस्तै त्यो व्यक्ति जो महिला जसबाट चाहिँ मैले त्यो सुनेँ नि, अनि त्यसमा त्यो किसिमको व्यवहार जुनीले गरे जस्तो त अब भएन नि त त्यहाँनिर। अब त्यो होला, अब त्यो किसिमको एउटा उन्माद हुनसक्छ होइन, अनि त्यो अभिव्यक्त गर्दाखेरि उसलाई दुःख लागेको हुनसक्छ, त्यो दुःख हामीसँग सेयर गरे हुनसक्छ होइन। त्यो अलिकति मलाई के लाग्छ भने त्यो भयो भने मान्छेमा त्यो किसिमको नेचर भइदियो भने चाहिँ राइजमा आइसकेपछि मान्छेले दुःख चाहिँ, किनभने पुरुष प्रधान हो, एक त पुरुषले कमाएर नै खुवाउनुपर्छ भन्ने हाम्रो त संस्कारै छ नि त होइन, त्यसरी बिल्डअप भएको समाज हो
छ
होइन,
होइन, त्यो हुनैपर्छ भन्ने त छैन।
छैन।
तर यस्तो हुन्छ, अब कतिको त्यो दुइटै उसले हुनसक्छ होइन। हामीले अब उहाँहरूलाई त्यो जज गर्ने कुरा पनि भएन होइन, जसले भोग्नुभयो भोग्नुभयो, अब त्यो पर्यो पर्यो गयो। तर अहिले जुन तपाईँले भन्दै गर्दाखेरि पुरुषहरूकोमा पनि मैले एकदमै हेरेर एकदमै राम्रो मानेको एकजना राधिका हमालज्यूको, उहाँ पनि आफ्नै एरेन्जरै हो, राम्रो उहाँहरू एकदमै मिल्नुहुन्छ क्या। राधिका हिँडिरहेको हुन्छ, उहाँले पछाडिबाट सपोर्ट गरिरहनु भएको हुन्छ, कृष्ण होइन। अनि अर्को हाम्रो शान्तिश्री बहिनीको हस्बेन्ड के कस्तो माया गर्ने के, शान्तिश्री अहिले टपमा हुनुहुन्छ नि त, उहाँको हस्बेन्डले यस्तो मजाले ब्याक सपोर्ट, त्यति त श्रीमतीले पनि गर्दैन होला हौ, त्यस्तो सपोर्ट गर्नुहुन्छ भनिसकेपछि त्यो मान्छे मान्छेमा फरक पर्ने कुराहरू हो होइन।
एरेन्जर हुनुहुन्छ।
अब कसैको बिग्रियो केही कारणले बिग्रियो होला होइन, त्यतातिर अब उहाँहरूलाई किन बेकार गर्नु, अब त्यस्तै हो समाज।
अब डिभोर्स हुनु भनेको नि एउटा इन्सिडेन्ट, कतै के घटना परिघटना होइन, मान्छेले एउटाले एउटालाई कुरा थाहा पाउनु, अर्को कुरा थाहा पाउनु, त्यो कुरा आफूलाई चित्त नबुझ्नु होइन, त्यसपछि त्यसले एउटा रूप लिन्छ, त्यो अनि ब्लास्ट हुन्छ होइन, त्यस्तै त्यस्तै इन्सिडेन्टहरू त्यो।
अब त्यस्तै हो, विभिन्न भोगाई विभिन्न कपालको विभिन्न कहानी हुन्छ क्या,
अब त्यसलाई कसैले फेरि अब कम्प्रोमाइज गर्न नि सक्छन्, अब कुनै सहनै नसक्ने भएर अब त्यो बस्नुभन्दा नबस्नु नै उचित भएर हुने त होला नि है।
कहानी हुन्छ।
कस्तो भोगेको हुन्छ त्यही अनुसारको हुन्छ।
अब विवाह अगाडि त जे भयो भयो त्यो हरेक मानिसहरूको पास्ट हुन्छ, सबैको हुन्छ होइन।
हो
जस्तो विवाह पछाडि पनि तपाईँहरू त दुवैजना यो म्युजिकल फिल्डमा कहिले तपाईँको एक ठाउँ कन्सर्ट होला, कहिले तपाईँको एक ठाउँ कन्सर्ट होला, छुट्टिएर जानुपर्ने अवस्थाहरू हुन्थ्यो होला।
हजुर हो।
त्यतिखेर चाहिँ बाहिर हिँडिरहँदाखेरि, बाहिर टुर गरिरहँदाखेरि चाहिँ कहिलेकाहीँ बाह्य पुरुष, बाह्य महिलाहरूको आकर्षणमा चाहिँ त्यस्तो फिल चाहिँ भयो कि भएन तपाईँहरूलाई?
त्यो मलाई भने हो कि हरूलाई भनेर एकैचोटि हामी
तपाईँहरू दुवैजना एउटै क्वेसन छ।
त्यो छ, मैले उसको कुरा गर्छु, उसले मेरो कुरा गर्दा नि हुन्छ होइन।
ल ल हजुरले भन्नु, हजुरको एक्सपिरियन्स सुनाउनु न।
अब नाम मैले भन्नु मिल्दैन। अब हामी स्विजरल्यान्ड जाँदाखेरि एकजना सर हुनुहुन्थ्यो, उहाँले चाहिँ अति नै उसको चाहिँ
होइन हामीले होइन, फेरि त्यो उहाँले भनेको चाहिँ उहाँले चाहिँ भन्नुभएको हामीले चाहिँ क्या, जस्तै हजुरलाई कोही मन परेको म बाहेक,
तपाईँहरूमाको एक्सपिरियन्स क्या। होइन
ए हामीलाई मन
अनि
जस्तै
पराएर हामीले मन परेको त हुनसक्छ नि,
होइन हामीले हौ हामीले
होइन जस्तो भन्नु खोजेको मान्छेको मन त सधैँभरि एउटै होइन, एउटै
भाँडिन्छ नि त।
जस्तै म कुनै कार्यक्रममा गएँ भने मलाई अरू तपाईँभन्दा बाहेक अरू मन पऱ्यो कि परेन,
कुरामा अडिग रहँदैन नि त।
ए त्यस्तो खालको चाहिँ
अट्र्याक्सन त्यो भयो कि भएन भन्ने कुरा हो।
अट्र्याक्सन फिल भयो कि भएन भन्नु खोजेको।
ए त्यस्तो त अब त्यो मबाट त भयो भन्ने भए पनि भयो भन्नै मिल्दैन। अब यस्तो छ, म चाहिँ उसलाई के
जोसिएर भन्दै हुनुहुन्छ, म त के प्रश्न लागेको छु।
होइन ठिक छ, त्यो पनि छ, यो पनि राम्रै कुरा आयो।
उहाँले चाहिँ अरूले मन पराएको भन्नुभयो होइन,
होइन,
मलाई यस्तो छ, मन नपर्ने एउटा पुरुष हो म होइन, महिलाप्रति आकर्षित हुनु त नेचुरल कुरा हो, त्यो
स्वाभाविकै हो।
स्वाभाविकै हो।
स्वाभाविक कुराहरू हो। यसमा अब केही छैन, मलाई फिलिङ्सै आउँदैन भन्नु भनेको नि म बेकार हो, फेरि त्यो पुरुषै हुन्न फेरि म चाहिँ फेरि त्यो भन्ने मिलेन। आउँछ अब प्रक्रिया, मैले अब त्यो मेरो जीवनमा आउने होइन होइन, मेरो जीवनमा ऊ किनभने मेरो जीवनमा अलरेडी छँदैछ।
छँदैछ।
मलाई ऊ आउनु भनेको मैले यो घाँडो बोक्नु हो, मैले यो जीवनमा यो दुःख पाउनु हो भन्ने चाहिँ सोध्छु क्या। यो बेकार, यसले मलाई चाहिँ फाइदा दिँदैन, बेफाइदै बेफाइदा मात्रै हुन्छ। म एउटा क्रिएटिभ मान्छे पनि हो नि त, मलाई सकभर सानो कुराले पनि पिन्च हुन्छ क्या, सानो कुराले मनमा चाहिँ कसैले केही भनिदियो भने मनमा लाग्छ क्या एकदम, किनभने मलाई सानो कुराले पनि छुन्छ नि त, छुने ठाउँ दिन्न क्या मैले चाहिँ। सकभर त्यस्तो कुराहरू चाहिँ नआओस्। कसैले अब एउटा फेसबुकमा हाल्नु पऱ्यो भने कतिपय कुराहरू त टिआरपीको लागि पनि गर्नु पर्ला नि त होइन, तर म नेभर कहिल्यै पनि कसैको कमेन्ट पनि सानो कमेन्ट पनि नराम्रो नआइदियोस् भन्ने मान्छे हो क्या म चाहिँ, त्यस्तो गर्छु क्या म चाहिँ। अनि त्यही भएर मलाई मन पर्दैन पनि यो कुराले मलाई छुन्छ, त्यही भएर यस्ता कुराहरूमा चाहिँ म
ओहो राम्रो रहेछ भनेर चाहिँ टक्क आँखाले हेर्छ, तर पनि त्यो खालको चाहिँ फिल हुँदैन।
होइन उहाँले मलाई नै भन्नुहुन्छ, जुन कस्तो राम्रो केटी हेर त त्यो भन्नुहुन्छ होइन, साँच्चै राम्रा पनि हुन्छन् फेरि है। अनि मलाई पनि जस्तै फरेन त्यस्तो बाहिर जाँदाखेरि त्यो हुन्छ नि त्यहाँको ओरिजिनल, जस्तै अस्ट्रेलिया अमेरिका त हामी गएको छैन अहिलेसम्म, जाँदाखेरि चाहिँ कस्तो ह्यान्डसम आरसी हेर्नु त भनिन्छ होइन। तर कस्तो त्यही त हो नि, संस्कार अथवा बिहा गरिसकेपछि बाउन्ड्री भनेको बन्धन भनेको के त, बिहा बन्धन भनेको एकजनासँग तिम्रो अब जीवन है भनिसकेपछि अब आधिकारिक उहाँ हो, आँखाले त हेर्छ सबैलाई राम्रो देख्छ होइन, अब उनीहरूले हामीलाई पनि राम्रो देख्लान्।
आधिकारिक।
तर बिहा गरिसकेपछि कस्तो हुन्छ भने राम्रो देख्दा दाइ भाइको नजरले राम्रो देखिन्छ, एउटा साथीको नजरले राम्रो देखिन्छ, तर प्रेमी श्रीमान त एउटै, अब त्यो त लेखिसकेपछि त्यो त हामीले चाहिँ त्यो चाहिँ छैन।
त्यो चाहिँ हुँदैन। दाइले भन्दै हुनुहुन्थ्यो अघिको प्रसङ्ग, त्यो जस्तो तपाईँ चाहिँ विवाहित भनेर थाहा पाउँदा पाउँदा पनि कसैले चाहिँ एकदमै मन पराएको अवस्था थियो?
त्यो चाहिँ मेरोमा त्यो एकजना थिए कि
त्यो मन पराउँछ नि, त्यो त धेरै
ए
उनले लामो हुनसक्छ, एकजना हुनुहुँदो
नै हुन्छ त्यस्तो।
होइन होइन भन्नुहोस् न।
रहेछ बिचरा, अनि हुनुहुँदो रहेछ उहाँले चाहिँ अर्को एकजना सिङ्गर आउने भनेपछि उहाँलाई उहाँको त्यस्तो खालको अलिक जली टाइपको नेचर के, अनि उहाँलाई चाहिँ उहाँ भनेर कुरेर बस्नु भएको रहेछ, उहाँको भिजा लागेन, हामी दुईजनै जाने भयौँ। त्यसपछि मेरो प्रोग्राम हेर्नुभयो, हेरिसकेपछि यो चाहिँ रेयर अफ the रेयरै केसमा पर्छ होला जस्तो लाग्छ कि। अनि देखिसकेपछि चाहिँ जुनु मलाई जुनु मन पऱ्यो, उहाँ पनि विवाहित हो। अनि फेरि मन पऱ्यो भन्ने फेरि उहाँकै अगाडि नै भनिदिने हो क्या।
ए ए अँ
अनि मलाई एकदमै मन पर्यो, अब म उसलाई कसरी चाहिँ बिर्सिने होला, कसरी चाहिँ नेपाल पठाउने होला भनेर उहाँले त्यो पुरै, तर त्यो उहाँको बानी थाहा पाएकाहरूले क्याजुअली लिए, उहाँले पनि त्यो कुरालाई एकदमै क्याजुअली लिनुभयो।
अँ
मैले पनि दाई भन्ने यताउता गरियो। पछि त्यो उहाँ चाहिँ म जन्मेको ठाउँ टेक्छु भनेर पनि आउनुभयो र हामीले लगेर टेकाइदिएकै हो क्या, खोटाङमा लगेर टेकाइदिएर मजाले खसी काटेर खुवाएर होइन।
ए अँ ओहो
त्यसपछि अनि रमाइलो गरेर अनि पठाइदियौँ।
त्यही कुरा हो,
अनि पछि जो
ए ए
त्यस्ता मान्छेहरू नि हुन्छन्
मेन जो सिङ्गर आउने भनेर उहाँ कुरेर बस्नु भएको थियो, जसको उहाँ फ्यान हुनुहुन्थ्यो, मलाई पछि पछि अलिअलि दिक्क पनि लगाउनु भएको थियो।
अँ
हो। अब यो कुरामा जस्तो अब यो कुरामा चाहिँ मलाई
तर हामीले यो कुरामा उहाँले इजिली लिनुभयो के।
ए उम्, उम्,
थाहै नदिकन उसँग चाहिँ होइन कुरा गरेर लुकी लुकी कुरा गरिदिएको भए जुनुले होइन, भित्रभित्र कुरा गरेर अब हुन्छ नि त्यो गऱ्यो भने मलाई पनि शङ्का हुन्थ्यो, ओहो उसले थाहै नदिकन मैले कुनै बेला थाहा पाउन सक्थेँ होला होइन।
उम्, अँ,
अनि त्यस्तो कुराहरू भोलि किन त्यसरी गऱ्यो भने म उसँग झगडा गर्छु होला त्यो विषयलाई लिएर, अनि त्यसैमा हाम्रो मनमुटाव हुन सक्थ्यो होला होइन। यस्तै यस्तै कुरा न त हो नि। यो कुरा चाहिँ हामी अब किनभने ओपन भयो नि त यो चिज।
उम्, अँ।
उसले कसैले कसैलाई म त के भन्छ भने मेरो श्रीमतीलाई यदि कसैले आएर उसको मेरो मन जितेर उसले लान सक्छ भने लैजाओस्,
ओ my God! त्यस्तो त होइन होला।
होइन सक्नु चाहिँ पऱ्यो नि त, सक्छ त उसलाई लानलाई कसैले, मलाई लैजाओस् उसले, ल उसले फ्रिडम फ्री ल फ्रीले ल मलाई कसैले सक्दैन नि त होइन।
त्यो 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 विश्वास छ नि त।
त्यो कन्फिडेन्ट छ हामीसँग, त्यो जाँदैन भन्नेमै छ।
अँ।
अब त्यो जतिसुकै मन परायो भने जतिसुकै राम्रो मान्छे आयो भने जुन जाँदैन भन्ने नि छ होइन,
फेरि कहिलेकाहीँ त्यस्तो कुराहरूले फेल खान सक्ला है।
सक्दैन। किनभने मसँग, किनभने म केही मलाई म यति लुते थिएँ, दुब्लो थिएँ क्या म पहिला है।
ओहो!
गीत चाहिँ मिठो गाउने है, अब त्यो गाउँघरतिर पनि मैले चाहिँ स्कुल पढ्दाखेरि नै कस्तो राम्रो गाउने भन्थेँ क्या, आफूलाई पनि त्यो एउटा कन्फिडेन्ट लेभल पनि थियो होइन।
उम्, उम्, उम्,
अनि त्यसपछि म शारीरिक रूपमा चाहिँ अलिक दुब्लो पातलो मान्छे,
उम्, धेरै।
अलि होइन धेरै अस्ति पन्जर
धेरै नै दुब्लो थिएँ होइन। अनि त्यसपछि मलाई चाहिँ कस्तो भने राम्रो बन्न पाए हुन्थ्यो, राम्रो हुन्छ नि, मलाई
हुनुहुन्थ्यो पहिला
अँ,
नि राम्रा राम्रा केटीहरूले मन पराइदिए हुन्थ्यो भन्ने चाहना त हुन्छ नि त।
अँ, हुन्छ,
अनि एउटा एज उमेरमा होइन, छपक्कै वैँसले होइन उ गरेको बेला होइन, 18-19 वर्षको उमेरमा त जसलाई पनि हुन्छ नि।
टिनेजमा आफ्नो उसमा।
हुन्छ।
अनि त्यो चाहना के मलाई चाहिँ। अनि जब म 22 वर्षको उमेरमा टेकेँ, त्यसपछि 22-23 कति त्यस्तै थियो होला।
अँ,
अनि म चर्चामा आएँ कि, नाम भयो कि रामचन्द्र गाफले एउटा गायकको रूपमा परिचित भएपछि त्यही थोपडा पनि राम्रो लाग्दो रहेछ मान्छेलाई, हेर्नुहोस् है, अचम्म लाग्यो क्या।
उम्। अँ,
अनि त्यही मै पनि कतिको नजरमा राम्रो देखिएछु, कतिले प्रपोज गरे, कतिले माया गर्न थाले, म त्यसै राम्रो हुन थालेँ क्या।
अँ, अँ,
अब आफै आफूले मलाई म पनि त राम्रो कन्फिडेन्ट लेभल के, म राम्रो भएँ भन्ने कुरामा म कन्फिडेन्ट हुँदै गएँ क्या।
अँ। कन्फिडेन्ट लेभल। अँ,
अनि यो कुरा चाहिँ अचम्म एउटा नाम प्रेम भइसकेपछि मन नपराउने भन्ने चाहिँ नहुने रहेछ क्या।
अँ, अँ, हो। त्यो त्यो कुरा भयो भने होइन, नेम फेम छ भने अँ,
जो कोहीलाई पनि मन पराउँछन् क्या, त्यो ह्यान्डसम हुनैपर्छ भन्ने पनि होइन रहेछ क्या यो चाहिँ। अनि यो त्यसकारण मैले त्यो माया त्यो मन पराई न मतलब भनौँ न कसैले त्यो मैले प्रत्यक्ष भोगेर आएको मान्छे हो, अविवाहित हुँदैमा होइन।
अँ,
धेरैले मलाई प्रपोज गर्ने त्यस्तै कुराहरू कति भयो भयो होइन,
रगतको चिठीमा आउँथ्यो दाइ है त्यतिखेर जमाना त्यस्तो।
आउँथ्यो त्यो मात्र सुसाइड गरिदिन्छु भनिदिने, यस्तो त्यस्तो घुर्की लाउने कति आउने आउने नि त।
अँ,
अनि त्यतिखेर चाहिँ ओहो म पनि राम्रै रहेछु, ह्यान्डसमै रहेछु भन्ने खालको चाहिँ है। अब एउटा चाहिँ हुन्छ नि कन्फिडेन्ट के, त्यहाँबाट चाहिँ सुरु हुने।
अँ, अँ, कन्फिडेन्ट।
अब त्यो त्यस्तो महसुस गरेर आएको मान्छे हो क्या।
जस्तै उहाँको त्यो जुन खालको अघिको भन्नुभयो नि, अघिको इन्सिडेन्ट उहाँको एकजना सरको होइन, त्यो कतिपय पुरुषहरूलाई चाहिँ त्यही कुराले जेलस बनाइराखेको हुन्छ कि, जस्तै उहाँको अघि भएको थियो नि, तर तपाईँले कस्तो मजाले ट्रिट गर्नुभएछ होइन।
हजुर। होइन मैले नै उहाँलाई भनिरहेको हुन्थेँ,
म त सँगै उसँगै गएर खोटाङ गएर गाडी तपाईँको विराटनगरबाट एउटा त्यो आयास कि के गाडी चाहिँ होइन के अरे सुमो चाहिँ बुक गरेर,
मेरो मम्मीलाई पनि थाहा थियो, मेरो सानीमा हुनुहुन्थ्यो, स्कर्पियो थियो कि के थियो,
अँ,
सुमो चाहिँ थियो क्या, हाम्रो एकजना ड्राइभर लिएर हामी उहाँ पाहाडको बाटो होइन गयो, 4 दिन 5 दिन बस्यौँ हामी,
ड्राइभर राखेर गएको। तर रमाइलो भयो, हामीले उहाँलाई एकदमै साथीको रूपमा होइन, उहाँले अब आफ्नो फिलिङ्सहरू अब त्यो ओपन राख्ने खालको होइन, त्यस्तो मान्छे के रिसाउनु होइन, उसले अब एकदमै
अँ, उम्, उम्,
रमाइलो हुनुहुन्थ्यो।
गरेर रमाइलो खालकै थिए। अनि पछि जो लेडी फिमेल सिङ्गरको चाहिँ उहाँ एकदमै फ्यान हुनुहुन्थ्यो।
उम्,
अनि जब उहाँको भिजा लागेर अर्को 2-3 वर्षपछि उहाँ जानु पाउनुभयो, त्यसपछि बल्ल उहाँले चाहिँ अनि चटक्कै त्यसपछि अनि मलाई चाहिँ रमाइलो जली नेचरको ए एकदमै।
होइन, रमाइलो मान्छे क्या सोध्ने उहाँ त फेरि ठाडो प्रश्न पनि गर्ने फेरि। तपाईँले म जुनुलाई मैले मन पराएँ, तपाईँले मलाई जुनुलाई मन पराउँदा तपाईँलाई रिस त उठ्या छैन नि भनेर सोध्ने क्या फेरि।
फेरि फ्यामिली भएकै हुनुहुन्थ्यो कि, अनि त्यो कुराहरू आयो। अब त्यसमा रिसाएर अब मैले हामी दुईजना त अब हामी सँगै नै थियौँ होइन।
अँ।
अब एउटा फ्यानको रूपमा उहाँ आउनुभयो, अब कति उहाँलाई पनि कति महिलाहरू हुनुहुन्छ होला राम्रो मान्नुहुन्छ।
अँ।
अहिले पनि मलाई कतिले दिदी तपाईँभन्दा पनि दाईको स्वर साह्रै मनपर्छ अथवा रामचन्दजी स्वर मनपर्छ, कस्तो ह्यान्डसम लाग्छ भन्नुहुन्छ।
ए अँ, त्यसो भन्छन्।
आफ्नो मान्छेलाई राम्रो मान्दा त खुसी लाग्छ मलाई त।
त्यो त खुसी हुनु परिहाल्यो नि होइन।
एकदमै
यो चाहिँ अलिकति ऱ्यापिड फायर गरौँ है। यो छोटो छोटो क्वेसन, अनि तपाईँहरूले पनि एकै शब्दमा एन्सर दिँदा हुन्छ होइन।
हुन्छ नि त। लु ल,
दुईजनालाई नै सोध्छु है त। हजुरले भन्नुहोस्, मायाले बोलाउँदाखेरि के भनेर बोलाउनुहुन्छ?
मायाले आरसी नै भन्छु, कहिलेकाहीँ चुचे।
चुचे।
उहाँको साथीहरूले भन्नुहुन्थ्यो कि, अनि कहिलेकाहीँ चुचे, कहिलेकाहीँ आरसी, त्यस्तै
ए ए चुचे। ओके, दाइले उहाँलाई मायाले बोलाउँदा?
कान्छी भन्छु।
कान्छी भन्नुहुन्छ।
कान्छी।
हजुर,
घरमा अब जस्तै यो चाहिँ मायाले भएन, अब जस्तै रिस उठ्दाखेरि बोलाउने नाम चाहिँ के हो?
नभनौँ हुँदैन, मिल्दैन, गाली खाइन्छ।
भन्नु न।
होइन, त्यस्तो त केही भनिँदैन। मैले चाहिँ चन्द्रे डाका
चन्द्रे ढाका।
मैले चाहिँ केही भन्दिनँ त्यस्तो, नराम्रो चाहिँ म भन्दिनँ त्यस्तो केही, त्यस्तो
होइन त, तपाईँलाई पनि रिस उठ्दा भन्नु न।
भन्छ, खै के के भन्यो।
के भन्छ म केही भन्दिनँ त्यस्तो,
कहिलेकाहीँ चाहिँ अब रिसाएको बेलामा हल्का उहाँको आउँछ, तर त्यस्तो नराम्रो हुँदैन।
त्यस्तो नराम्रो त
वाइ भन्नुहुन्छ, त्यही हो, ओइ हो उहाँको चाहिँ।
तर रिस उठ्दा छोरी मान्छेले चाहिँ बढी गाली गर्दो रहेछ है। छोरा मान्छेले साँच्चै त्यति धेरै त्यो सम्बोधन गरेर गाली गर्छ जस्तो लाग्दैन मलाई पनि।
खोइ मलाई नि त्यस्तै लाग्छ।
तर छोरी मान्छेले तपाईँले भने जस्तै विभिन्न नामहरू।
तर मेरो एउटा के अचम्म छ भने जुन मैले चन्द्रे त्यो भने नि, उहाँ त्यसमा इन्जोय गर्नुहुन्छ फेरि हाँस्ने क्या। त्यो मैले भन्दाखेरि उहाँलाई त्यो कहिले पनि त्यो भनिनँ, कस्तो हुँदो रहेछ भने तपाईँले बोल्न पाउनु भएन भने उकुस मुकुस हुनुभयो भने त्यो सम्बन्धमा चाहिँ गाह्रो हुने हो नि त।
अँ अँ
म इजिली क्या, म जस्तो मम्मीहरूसँग घुर्की उहाँसँग घुर्की लगाइरहेको हुन्छु, दाईहरूलाई जसरी कराउँथेँ म त्यसरी कराइरहेको हुन्छु होइन। एक किसिमको त्यो अनि आनन्द हुँदो रहेछ क्या आफ्नो भडास पोखिसकेपछि त।
अँ
अनि
आफूले गल्ती गर्दाखेरि पनि चाहिँ होइन, अब त्यो थर्काई खान नपाए नपरे त आफैलाई पनि त्यो पच्दैन क्या। अब गल्ती गरेको छ, गल्ती गरिसकेपछि त गाली त खानु पऱ्यो नि त
रियलाइज गर्नुहुन्छ त्यो
पऱ्यो पऱ्यो अँ अँ
होइन।
चाहिँ।
गल्ती त उसले गाली गर्न पाउने उसको अधिकार हो नि, उसले पाउँछ।
हो।
अनि त्यसमा त मैले त गल्ती नै गरेको छु नि। अब समयमा घरमा नआउँदा होस् अथवा कुनै पनि कुराहरू होस् होइन, आफूले बिगार गरेका कुराहरूमा उसले अधिकार प्रयोग गरे हो भन्छु।
त्यस्तो त्यस्तो कुरामा चाहिँ
अब त्यो त्यो त्यसले नै मलाई फेरि एउटा ब्यालेन्समा लिएर आउँछ होइन।
ब्यालेन्समा ल्याउँछ होइन।
हजुर
अहिले चाहिँ पैसा चाहिँ कसको खातामा बढी रहन्छ, तपाईँको कि तपाईँ?
उहाँकैमा रहन्छ। अहिले चाहिँ मेरो पनि ब्याङ्किङ गरेको छु, अलिअलि आउँछ मेरोमा।
उसको पनि छ, मेरो पनि छ।
मेरो चाहिँ कस्तो छ भन्नुहुन्छ भने सपिङहरू मलाई उहाँले नै भन्नुहुन्छ कि यो हेर्दा मात्रै आइमाई, मतलब स्वरूप चाहिँ एउटा छैन अरे क्या। मतलब सपिङहरू जाने त्यो सुनहरू हुन्छ नि, मेरो त्यो छैन क्या कुनै, बरु जग्गा सग्गा यसो जोड्न मजा मजा लाग्ने हुन्छ।
ए अँ अँ
सब्जी सब्जी किन्न जान, यो कपडा सपडा उहाँहरूले पनि ल्याइदिइरहनु भएको हुन्छ।
ए हजुर।
अनि तरकारीहरू पनि सकभर उहाँ अथवा दाइको छोरी।
यो कपडा मैले किनेको, यो घडी पनि मैले किनिदिएको थिएँ, भरे उसैले किनेर लिएर आएर छ, नयाँ उसैलाई गिफ्ट ल्याइदिएको घडी, यो उसको मैले लगाइरहेको छु।
ए अँ
यो जुत्ता नि मैले किनिदिएको हो।
ए सबै सपिङ गराउनु हुँदो रहेछ त।
सबै सपिङ यो चुरा सुरा नापेर मैले गएर ल्याइदिने हो।
होइन,
ए
अनि मलाई चाहिँ त्यति धेरै
तरकारी किन्न मै जाने हो, कुनै पनि सब्जी सब्जी लिएर सब मै जान्छु।
है,
घरको चाहिँ फेरि गर्छु, पकाउने ओर्ने चाहिँ गर्छु।
त्यही भएर उहाँकै खातामा पैसा रहनु पर्ने त अवस्थै रहेछ क्या, अवस्थै रहेछ।
उहाँकोमै हुन्छ, उहाँकोमै हुन्छ। तर यस्तो छ, जस्तै अब मसँग भयो भने पनि उहाँसँग हाम्रो त्यस्तो खर्च गर्नलाई
उसको नाममा ऋण छ, ऋण भएको खाता छ, मसँग चाहिँ धनवाला
अँ धनवाला।
अनि त्यो तिर्ने, अनि तर मेरोमै मेरो सबै सर्कुलेट गर्ने अथवा त्यसमा चाहिँ जस्तै मलाई मन लागेको चिजहरू उहाँहरूले रोकटोक कहिले पनि गर्नुहुन्न, त्यो छैन।
खाता।
ए ओके, व्यवहार चाहिँ धेरै उहाँले हेर्नु हुँदो रहेछ नि त।
मलाई कुनै चिज होइन, व्यवहार हेर्ने मैले हो, सपिङहरू गर्ने यताउता कति के छ हजुर।
सपिङहरू घरको भित्र होइन।
सपिङहरूमा चाहिँ अब घरको गर्ने अरू फेरि सबै मैले नै हो। जस्तै उहाँले चाहिँ त्यति धेरै प्रेसर लिन चाहनुहुन्न कामहरू गर्दा, मलाई नसोधी मलाई जस प्रायोरिटीमै राख्नुहुन्छ।
ए अँ
त्यसले गर्दाखेरि चाहिँ अब त्यो किनमेल गर्न चाहिँ हो मलाई एकदमै त्यो
किनमेल गर्दा उसको चाहिँ ठुलो किनमेल मात्रै हो कि,
मलाई
अँ।
जग्गा सग्गा किनमेल गर्दा होइन,
सपिङ भनेपछि तर फर्स्ट छु जहिले, मतलब मैले किनेको प्रायः फाप्दैन कि त्यो जहिले के न के भइरहेको हुन्छ।
ए हो। अँ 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 अँ
अनि मलाई जग्गाबाट चाहिँ आफूलाई किन्न मन लाग्ने हुन्छ।
त्यो नजाने हो नि त, नजाने हो। म पनि फेरि उसले गरेको कुरामा धेरै अब्जेक्सन गर्दिनँ।
फेरि अर्को एउटा के हुन्छ, अर्को एउटा के हुँदो रहेछ, मैले जग्गा चाहिँ मैले छुन पनि नहुँदो रहेछ जस्तो लाग्यो मलाई।
ए अँ
किनभने हामीले चाहिँ कहिले पनि क्या जस्तै मलाई कुनै जग्गा मन पऱ्यो हेरेँ होइन, म आहा भनिदिइहाल्ने हो क्या, त भन्न हुँदैन भन्छन् होइन, तर पनि मलाई राम्रो लाग्यो राम्रो लाग्यो।
ए
अनि त्यो गरिसकेपछि उसले घटाउँदैन नि त, मलाई चाहिँ चिमटिरहेको हुन्छ नि क्या, आहा नभन्नु न उसले घटाउँदैन।
अँ ए
अनि आफूलाई चाहिँ रहर पहिला पहिला, अहिले त हामीले धेरै भयो छैन। अनि जस्तै अरूलाई पनि क्या, मेरो साथी सर्कल यो जग्गा राम्रो छ किन न भन्ने साथी बनाइहाल्ने। अनि त्यसमा चाहिँ एक दुईजनाहरूको चाहिँ के नेगेटिभ थट्स आएको रहेछ भन्दाखेरि उनीहरूले चाहिँ जग्गा बेचाए बापत पनि त्यो भन्ने खालको मैले एक दुईजनाबाट सुनेँ क्या। अनि ओहो यो चाहिँ डेन्जर काम रहेछ है, मलाई आफूलाई किन्न रहर लाग्ने, अनि किन्दाखेरि चाहिँ कुनै राम्रो तिमीहरू पनि किन न भनिहाल्ने खालको मेरो नेचर थियो होइन।
अँ
अनि त्यो चाहिँ मैले चटक्कै ओहो यो चाहिँ यसरी नेगेटिभली त्यो हिसाबले तर हामीले कहिले पनि आफूलाई किन्न रहर लाग्ने, तर त्यो पाटो अरूहरूले सम्हाल्नु भएको हुन्छ, त्यो हामीलाई मतलबको विषय भएन नि त।
ए ए ए यता कमिसन आउँदो रहेछ भन्ने खालको होइन? उम्,
मलाई त राम्रो लाग्यो ल किन्नु है भनिदिने चाहिँ मैले गर्थेँ एक दुई ठाउँमा, धेरै ठाउँमा होइन, एक दुई ठाउँमा इच्छा
जोड्ने कुरामा चाहिँ उसको एकदमै इच्छा के,
उम्,
लाग्ने।
जोड्ने चाहिँ सम्पत्ति जोड्नुपर्छ, खर्च किनभने हामी कमाइरहेको हुन्छौँ,
अनि आफूले
उम्,
नियमित यति कमाइ भन्ने हुन्न, कहिले धेरै कमाउँछौँ कहिले होइन, अभाव पनि त हुन्छ नि होइन।
अँ हुन्छ।
अनि त्यो कुराहरू हामीले भोगेर आएको छौँ यो लाइफमा।
उम्।
मैले फेरि बिहे गर्नुभन्दा अगाडि एउटा टुक्रा पनि जोडेको छैन मैले
थिएन,
ए यत्रो
है। मेरो ब्यालेन्स त
मलाई रहर लाग्ने थिएन
पैसा कमाउँदा पनि जोड्नु भएको थिएन?
मेरो त 4 लाख 5 लाख ब्यालेन्स हुन्थ्यो
थिएन।
अँ।
हप्ताभरिमा, अनि अर्को हप्ता शुक्रबारतिर 90,000तिर झर्थ्यो, त्यस्तो हुने।
ओहो!
म त एकदम फुर्मासी,
तर अनि हाम्रो चाहिँ कस्तो भने हामीले जोड्दाखेरि जोडेपछि मेरो नाममा भयो, उहाँको नाममा भएको चाहिँ फाप्दो रहेछ होइन, मेरो नाममा भएको चाहिँ केही न केही लफडा भइरहने, अनि त्यो एकदमै टेन्सन भएर बेच्नुपर्ने त्यस्तो धेरै आइसकेपछि लु मलाई चाहिँ नफाप्ने रहेछ।
अँ। उम्।
अनि अरूलाई राम्रो भनेर गर्दाखेरि पनि उनीहरूको थट्स नेगेटिभ आइदिने भएपछि मलाई यो चाहिँ यो मलाई नफाप्ने रहेछ भनेर चटक्कै
उसलाई व्यापारी जस्तो सम्झिन्छन् मान्छे। त्यो त अब त्यो
ए।
त्यो सम्झिने रहेछ क्या मान्छेको।
गरिसकेपछि मान्छे स्वाभाविक सोच्न पायो अब होइन, तर हामीमा चाहिँ त्यस्तो छैन।
उम्, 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 ए।
मान्छेको त्यो। अनि
जोड्न पाए हुन्थ्यो। अब सुन जोड्ने हुन्छ कसैको इच्छा, कसैको जग्गा जोड्ने हुन्छ होइन, उसको चाहिँ जग्गामा अलि इन्ट्रेस्ट छ।
हो, जग्गा जोड्ने।
मलाई चाहिँ जग्गामा रहर लाग्ने क्या, जोड्न रहर लाग्ने त्यस्तो।
ए, जोड्न रहर लाग्ने। हजुर। ब्याङ्कमा नि सबैभन्दा बढी रकम जम्मा भएको कति थियो तपाईँलाई याद छ? सबैभन्दा हाइएस्ट।
1.5-2 करोड थियो एकचोटि, 1.5-2 करोड
ए
त्यस्तै होला।
जस्तो थियो।
2 करोड।
अनि त्यसमा चाहिँ
हामीले ऊ पनि गर्थ्यौँ त्यतिखेर, के अरे फिक्स डिपोजिट पनि गरेका छौँ।
ए अँ।
फिक्समा गरेको थियौँ त्यतिखेर, त्यही एकचोटि भयो, त्यसपछि त जग्गा सग्गा यताउता अनि गाह्रो ठ्याक त्यस्तै चिन्ता चलिरहेछ। त्यसपछि
त्यो 2 करोड अँ।
पैसा भएपछि त अनेक आउँछ नि त, मान्छेले एउटा कुरा ल्याउँछ अर्को कुरा ल्याउँछ होइन।
दिमागमा अनि
उम्।
तर एउटा कुरा चाहिँ के सिक्यौँ भन्दाखेरि नेपालमा मान्छेलाई पैसाले चाहिँ कहिले नपुग्ने त स्वाभाविक हो, त्यो इच्छा र चाहना जहिले पनि
के हुन्छ
अँ, हो, पुग्दैन।
बढ्ने कुराहरू भयो, त्यो आफ्नो ठाउँमा छ।
उम्।
तपाईँसँग पैसा छ भने नि तपाईँसँग 6 महिना सुरक्षित हुने रहेछ कि, 1 वर्ष सुरक्षित हुने होला कि।
उम्।
अधिकांश मान्छेको चाहिँ पैसा असुरक्षितै हुन्छ, किनभने एउटा लोभ लाग्छ हामीलाई, त्यहाँ सस्तो फलाना ठाउँमा सस्तोमा जग्गा आएको छ अरे अथवा सस्तोमा केही पाइएको छ अरे, हामी दिमाग गइहाल्छ नि त त्यहाँनिर होइन।
उम्। उम्। गइहाल्छ।
अनि जब त्यो चिज गर्छौँ लिन्छौँ, त्यसपछि अनि फेरि थन्किने हो, गाह्रो भइहाल्छ क्या
गाह्रो हुन्छ, अनि त्यस्तो हुन्छ, उजु उजु हुन्छ
उम्।
त्यो।
क्या एकदम, के गरौँ र कसो गरौँ हुन्छ।
त्यो मेरो जीवनमा चाहिँ त्यो एकदमै प्र्याक्टिकली मैले भोगेको कुराहरू हुन् कि।
अँ।
अनि त्यो एउटा लोभ आशा त जसलाई नै हुन्छ नि त, कहीँ अब किन पैसाले यत्तिकै राखौँ भन्ने लाग्दैन नि त होइन।
हुन्छ, हुन्छ। उम्।
त्यो कति नै ब्याज आउँछ र भन्ने हुन्छ नि त, त्योभन्दा बढी त जग्गै जोड्दा राम्रो हुन्छ, अथवा सुन जोडे राम्रो होला, अथवा के गर्दा राम्रो होला।
उम्। हो।
तर मान्छे चाहिँ तर फस्ने चान्सेसहरू चाहिँ धेरै हुने कि नेपालमा।
हो।
हामी चाहिँ अधिकांश उसमा फसेका मात्रै छौँ क्या।
धेरै
मान्छेले प्रयोग मात्रै गरिदिन्छ क्या तपाईँलाई। तपाईँसँग भएको धनलाई चाहिँ सही ठाउँमा चाहिँ सदुपयोग एकदमै कमै मात्रामा हुन्छ होला क्या। हुन त हामी सोझो भएर हो कि क्या हो कुन थाहा
सोझो हामी
तपाईँहरू पनि फस्नु भएको छ है?
भएन होइन।
धेरै नै सोझो हामीले एउटा चाहिँ लुम्बिनीमा हाम्रो जग्गा यहाँ बिक्री भएको थियो त्यो।
धेरै ठाउँमा धेरै धेरै आफ्नै साथीभाइहरूबाटै हामी धोका खाएको छौँ क्या।
अनि लुम्बिनीमा चाहिँ हामीले विश्वास के अब उहाँहरूले पनि बिचरा त्यस्तो केही त गर्नुभएको होइन होला, तर हामीले चाहिँ बेचेको, हामीले हाम्रो फेरि के पेपर हामी कस्तो, हामी आफू पनि लाटै हो होइन, जस्तै अब त्यो पेपर वर्क नगर्ने क्या, विश्वासले नै अब आइएमई गर्ने, के के गर्ने,
व्यवहार बिग्रियो भने जस्तो भएन होला।
मुखले नि दिने। अँ।
पठाइदिने, मौखिक हुने, अनि उठाउनलाई जग्गा पनि हुँदैन, पैसा पनि हुँदैन क्या त्यहाँ।
उम्।
अब त्यो लुम्बिनीबाट अझै हाम्रो आउनुपर्ने छ होइन। जस्तै अहिले पनि चितवनमा पनि एउटा जग्गा हामीले बेचेको छौँ, पास गरेर दियौँ, उसले भनौँ न 70% जति पैसा क्यास दियो, 30% चाहिँ राखेर एउटा चेक त लियौँ, तर त्यो चेक दिने मान्छे चाहिँ जग्गा लिने मान्छे होइन, अर्कै उनीहरूको टिम भन्यो होइन।
उम्। उम्।
अनि जग्गा लिने मान्छे अर्कै छ, चेक दिने मान्छे अर्कै छ, अर्कैको नाममा बैना छ।
उम्।
अब त्यो पैसा 40 लाख रुपियाँ अब भनौँ न साउ मात्रै, त्यो उठाउनु यति गाह्रो भइरहेछ होइन।
अँ।
अनि उहाँहरूलाई पनि अब धेरै प्रेसर दिन नि, अब एक वर्ष जस्तो भइसक्यो पास दिएको, प्रेसर दिन मन लागिरहेको छैन, किन भन्नुहुन्छ भने उनीहरूलाई पनि गाह्रो भएको होला, अनि हामी त्यो हिसाबले सोच्ने मान्छे परियो।
उम्। उम्। उम्।
अनि त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ त्यस्तो त्यस्तोमा परिरहेको हुन्छौँ क्या। अनि अब त्यो खै अब त्यस्तै भइरहेछ।
अँ, त्यस्तो हुँदो रहेछ है।
हो हो हजुर, एकदमै एकदमै त्यो कस्तो
अब लाटालाटी नै भएको महसुस हुन्छ होइन त्यतिखेर चाहिँ?
यो चिजमा यस्तो हो, हामी आफ्नो यो म्युजिकल कामहरू भनेको जस्तो क्रिएटिभ काम भयो नि त, क्रिएटिभ काम गरेको मान्छे होइन, सबैले माया गरेको पुलपुलेकै हो कि वास्तवमा हामी एउटा कलाकार भने चाहिँ चलिरहेको अवस्थामा चाहिँ एउटा सबैको माया पाएको हुन्छ नि त।
अँ, हो त। उम्। उम्, उम्।
कसैले अब यसरी धोका दिएला, यस्तो ढिला होला भन्ने नै अब हुँदैन।
हुँदैन क्या
तर
हुँदैन।
त्यो।
कहिलेकाहीँ महसुस अब यो चिजमा चाहिँ बढी चाहिँ त्यस्तो घटना परिघटनाहरू हुँदो रहेछ।
होइन यस्तो हुन्छ क्या, यस्तो हुन्छ उहाँहरूले
हाम्रो साङ्गीतिक हिसाबमा चाहिँ सङ्गीतमा जोडिँदाखेरि सङ्गीतका काम हुने कुरामा चाहिँ कहीँबाट पनि त्यस्तो भएको छैन अहिलेसम्म होइन। अब सङ्गीतभन्दा बाहिरको कामहरूमा चाहिँ बढी हुँदो रहेछ क्या यस्तो।
साङ्गीतिकमा गाह्रो। अनि यस्तो हुन्छ क्या, जस्तै आफूले दिनुपर्ने हुन्छ नि, उहाँहरूलाई कुराउँदाखेरि चाहिँ साह्रो मन दुख्छ कि, जस्तै आफूलाई त कुराए ठिक छ, तर आफूले चाहिँ नकुराउन नपरे हुन्थ्यो जस्तो हुन्छ नि त। त्यो कुराले चाहिँ अलिकति आफै बिचरा जस्तो भइन्छ, एकदम प्रेसर हुन्छ क्या, प्रेसर
हामीले त कसैको 2 महिना ढिला भए पनि नि हामीलाई त रातभरि निन्द्रा लाग्दैन नि त होइन,
है,
हुन्छ।
कस्तो गाह्रो हुन्छ,
ऋण छ भने रातभरि निन्द्रा लाग्दैन।
त्यो कारणले चाहिँ गाह्रो हुन्छ।
निन्द्रै लाग्दैन नि आफूलाई, कस्तो गाह्रो हुन्छ त्यो।
त्यस्तो चाहिँ हुन्छ।
बरु कतैबाट ऋण खोजेर भए पनि त्यो तिर्दिउँ भन्ने हुन्छ नि त।
त्यस्तो गर्छौँ क्या हामीले चाहिँ। आफ्नो आउनै हुन्छ दिँदैनन्, अनि आफूले चाहिँ मागेर अथवा के गरेर तिरिरहनु परेको हुन्छ क्या।
तर
त्यो बेला चाहिँ आफै बिचरा जस्तो लाग्छ। फेरि हामी फेरि कस्तो खालको छौँ, धेरै कन्ट्रोभर्सी चाहँदैनौँ क्या हामीहरू। अब अहिले पनि अब एक वर्ष भइसक्दाखेरि अब उस्तै मान्छे हुन्थ्यो भने 2-3 महिनामै हो हल्ला गरिसक्छ नि। अब हामीले चाहिँ टाइम दिइराखेका छौँ। अब एकदमै लास्ट स्टेज आएर अब
ए ए
हल्ला त अहिले भयो त नि अलिकति।
होइन, मैले नाम त भनेको छैन अब, नाम छैन, उहाँहरू सेफ हुनुहुन्छ, उहाँहरू सेफ हुनुहुन्छ।
नाम छैन, जस्ट त्यो कुरा मात्र।
सकभर नाम लिन पर्ने बाध्यता उहाँहरूले क्रिएट नगर्नु होला भन्ने आश गर्छु, आशा गरौँ।
त्यो आशा गरौँ, विश्वास गरौँ होइन। ओके, अब तपाईँहरू दुवैजना गीतहरू एकदमै हिट चलेका गीतहरू, धेरैले मन पराएका होइन, तर तपाईँले ती गीतहरू मध्येमा उहाँको एउटा छान्नु पर्दा कुन छान्नुहुन्छ?
हजुर हजुर। उहाँको धेरै छन् होइन। अब चलेकोमा
एउटा मात्र छान्नु पर्दा।
कुन छान्नु हौ, म त कन्फ्युज हुन्छु। चलेकोमा छान्न पर्दा लाठीचार्ज, लाठीचार्ज छ।
लाठीचार्ज हो।
लाठीचार्ज अब त्यो बेलादेखि अहिलेसम्म पनि एउटै अत्याधिक
दर्शकहरू श्रोताहरूले चाहिँ अत्याधिक मन पराएको हो।
अत्याधिक है बाबा।
मन पराएको एउटै रेन्ज अहिले पनि स्टेजमा धेरै जसो जम्ने गीतै त्यो हो क्या।
यही गीत हो नि, यो गीत होइन, दसैँ तिहारतिर कता
हजुर, लाठीचार्ज हजुर,
हजुर
कता स्कुलका फङ्सनतिर पनि यो गीतहरू कति बजिरहेको हुन्छ होइन।
एकदम हजुर।
अब तपाईँको पनि हो त्यो सेम क्वेसन, कुन चाहिँ गीत?
हजुर, मलाई चाहिँ त्यो हिमालय ढाके कान्छा म आफै नै कम्पोज गरेको गीत हो। उसले एकदम न्याय दिएर गाएको थियो, गाउँदा गाउँदै नै हाम्रो लपर्या हो होइन।
फुल मन्जरी
त्यतिखेर उसको र मेरो विवाह भएको थिएन, उसलाई चाहिँ अब जस
भिडियो बनाउँदा बिहा भइसकेको थियो, रेकर्डिङ गर्दा बिहा भएको थिएन,
ए ए ए भिडियो बनाउँदा चाहिँ विवाह भइसकेको थियो,
भएको थिएन,
भइसकेको थियो।
भइसकेको थियो।
हिमालयलाई ढाकेको कान्छा
हजुर हजुर,
ढाके कान्छा त्यो
है।
त्यो काम गर्दै गर्दाखेरि
फुल टिप्नेको, फुल टिप्ने मन भयो जुन अहिले चलेको छ नि, त्यही एल्बमको हो त्यो।
त्यही एल्बमको।
हजुर।
जुनु चाहिँ मेरो राम्रो गायिका हो क्या खास। मैले चाहिँ उसलाई उसको चाहिँ जुन स्वर सुने सबभन्दा पहिला, अनि यो मान्छेमा चाहिँ छ केही न केही भन्ने के त्यस्तो लागेको। म आफै पनि एउटा भनौँ न सङ्गीतको विद्यार्थी भएको नाताले स्वरहरू चिन्न सक्ने होइन, क्वालिटीहरू बुझ्न सक्ने अवस्थामा हुँदाखेरि उसलाई उसँग भेट भएको। अनि त्यस कारण त्यो उसको आवाज सुनिसकेपछि चाहिँ अब त्यो भनौँ न ऊ जुनु रिजाल मात्रै थाहा छ, गायिका मात्रै थाहा छ क्या, त्यो अरू केही नहुँदाखेरि उसको स्वर मन पऱ्यो क्या मलाई खास, उसको टोन मन पऱ्यो क्या त्यस्तो
थाहा छ। त्यत्रो गायिकाहरूको माझमा उहाँको टोनले तपाईँलाई छोयो भनौँ न।
मलाई चाहिँ एकदमै मन परेरै उसलाई। अनि मैले त्यो गीतहरू दिनुमा पनि रिजन छ नि त, यस्तो मान्छे चाहिँ आउनुपर्छ भनेर मैले चाहिँ उसलाई ब्रेक हुन्छ नि मान्छेले अब दिन्छ नि त, त्यो क्रममा ब्रेक दिने क्रममा अब एउटा दिएँ, दुईवटा दिएँ, तिनवटा दिएँ, चारवटा दिन नपाउँदै अनि त्यसपछि फेरि अफेयर चल्यो होइन, त्यस्तो भयो क्या।
हजुर। उहाँको एउटा कमजोरी जसलाई तपाईँ सुधार्न चाहनुहुन्छ, केही छ त्यस्तो?
अब 18-20 वर्ष भइसक्यो होइन, अब त्यही कमजोरी नै मनपर्ने बेला भयो नि त, त्यस्तो सुधार्ने भन्ने छैन। अब त्यो एकदमै सुधार्नु पर्ने भएको भएदेखि त अब 18 वर्ष निभाउनै गाह्रो हुन्छ। त्यस्तो छैन, ठिकै छ, जे छ त्यो हामीले एडजस्ट गर्न सक्ने मोडमा छौँ नि त, त्यो ठिक छ, केही छैन।
छैन। तपाईँलाई पनि सेम क्वेसन, उहाँको केही छ त्यस्तो कमजोरी सुधारोस् भन्ने तपाईँको सुझाव?
त्यस्तो केही छैन, कमजोर
उहाँलाई एउटा होला, म चाहिँ यस्तो छ कि म चाहिँ अब घरि यो गर्छु त्यो गर्छु जस्तै हुन्छ नि। अब कहिले म अब अर्को एउटा केही कामहरू गर्छु, पोडकास्ट भनौँ, अघि तपाईँलाई मैले अफ उसमा कुरा गर्दा जस्तो गर्छु भन्छु, कहिले यो काम गर्छु भने तिमी कुरा मात्रै गर्छौ, तिमी काम चाहिँ नगर्ने भनेर उहाँले चाहिँ पुस गरिरहनुहुन्छ क्या। म चाहिँ अलि घरमै बस्न मन पराउने खालको छु, उहाँ चाहिँ अलिकति बाहिर हिँड, अलिकति तिमीलाई लागेको कामहरू गर भन्नेमा हुनुहुन्छ। उहाँलाई चाहिँ त्यो लाग्छ जस्तो लाग्छ।
आफ्नै जति जे काम गर्नुपर्छ आफ्नै काम गरौँ, अब दायाँबायाँ अरू काम गर्नुभन्दा होइन, जग्गा जमिन यताउति भन्ने कुराहरू अब इन्ट्रेस्ट नदेऊ, त्योतिर नगर, अब अरू व्यवसाय पनि गरियो नि त, खासै हुँदैन, हामीले हाम्रै व्यवसाय गर्नुपर्छ। अब उसको तिमीले चाहेको कुरा के हो त्यो गर्दा राम्रो हो। अब फेरि कस्तो भने यति चुजी छ फेरि, अब यो भएन गर्छ कुरा गऱ्यो, उसले गर्न खोजेको कति कुराहरू छ गर्दै गरेको छैन क्या।
त्यो भन्नु राम्रो मान्नुहुन्छ।
गर्दै नगर्नु त किन कुरा गर्नु होइन, त्यो नगर्ने
अँ,
अनि अब
कुरा नगरे हुन्थ्यो नि बरु होइन भन्ने भनाइ हो क्या।
कुनै कुनै स्क्रिप्टहरू सुनाउँछु होइन, जस्तै केही दिमागमा आइरहेको हुन्छ, यो मन
मनपर्छ मलाई, उसले गरे हुन्छ क्या त्यो चिज, तर
ए,
पराउनुहुन्छ
आउनु पऱ्यो नि, गर न त भन्ने हो क्या म चाहिँ। अनि ऊ चाहिँ के छ, के कुरा मन पर्दैन, अनि टिममा को मन पर्दैन, अनि त्यसपछि सकियो क्या।
अँ, अँ।
अब त्यो उसले भने जस्तो अब
सक्यो।
होइन, लङ लास्ट जाओस् जस्तो लाग्छ।
फेरि उसको फेरि गर्छु भन्ने र नै छ नि त, उसले काम गरेकै छैन त, त्यसको अनुभवै छैन त, अनि कसरी गर्छ त होइन।
अँ, अँ,
कोही मान्छे टिम चाहियो होइन, टिमवर्कमा हुने कुराहरू भयो, उसले गर्दै गएपछि बिस्तारै सिक्दै गएर 1 वर्ष 2 वर्षपछि त ऊ आफै गर्न सक्ने होला, तर अहिले त वास्तवमा विचार त उसको त र नै हो नि त एउटा।
अँ, अँ,
अनि त्यही भएर उसलाई त्यो मान्छे चाहिन्छ,
फिल्डमा जाऊ भन्नुहुन्छ, त्यस्तै
अँ, अँ।
गर भने अब चित्तै नबुझ्ने क्या उसलाई चाहिँ।
कुराहरू।
अब त्यो को के टिम मिल्दैन, अनि त्यो हुँदैन भने त्यो हुँदैन, स्थगित स्थगित स्थगित, अब कहिले नजुर्या हो कि के हो थाहा भएन,
एकदमै चुजी चुजी हुनुहुँदो रहेछ। उम्, उम्। तपाईँहरू अर्को जन्ममा कति विश्वास गर्नुहुन्छ?
खासै खोइ म त थाहा छैन, थाहा नभएको कुरा के विश्वास गर्नु है।
थाहा भएन। त्यही त नि, अब अहिलेसम्म
है?
यो यस्तो हुन्छ क्या, अब ब्रह्माण्डमा कति लुकेका सत्य
साइन्सले थाहा छैन, साइन्सले अब प्रमाणित नगरेको कुरा।
अँ, अँ, अँ,
तथ्यहरू छन् नि त, थाहा छैन नि त, हो नै भन्न पनि सकिँदैन, होइन नै भन्न पनि सकिँदैन। योभन्दा अगाडि कहाँ थियौँ,
आश्चर्य हो क्या यो,
उम्, अँ,
आश्चर्य हो नि त। अनि त्यसले गर्दाखेरि अब भगवान् छन् भन्दा
या छैन,
अँ।
100% छन् भन्न पनि सकिँदैन, आस्था हो, आस्था
आस्था छ।
आशा छ होइन?
छ, छन् भन्न पनि सकिँदैन, छैन भन्न पनि सकिँदैन।
उम्,
त्यस्तो
अब घन्टी बजाउनै पर्छ बिहान उठेर भन्ने खालको परिएन होइन, पूजा गर्नै पर्ने, गणेश भगवान् ढोग्नै पर्ने, म त्यो पनि होइन फेरि।
अँ,
तर कहिलेकाहीँ मुड जल्यो भने ढोगिदिन्छु होइन, यसो कहिलेकाहीँ मन्दिर आयो भने यसो हात जान्छ फेरि, अब त्यो बानी क्या।
अँ, अँ, अँ। त्यो चाहिँ अटोमेटिकल्ली जान्छ।
नास्तिक पनि होइन, धेरै के अरे नास्तिक पनि होइन, अनि एकदमै अब फुलपाती चढाएर मात्रै भगवान् खुसी हुन्छन् भन्ने पनि त्यस्तो खालको पनि होइन, त्यस्तो खालको भएर
उम्, उम्। मैले चाहिँ प्रश्न किन सोधेको भने कतिले चाहिँ भन्छन् अर्को जुनीमा पनि उहाँसँगै उहाँकै भएर बस्न पाऊँ, उहाँसँग भेट होस् भन्छ क्या। त्यो चाहना त होला नि कहिलेकाहीँ कुराहरू हुँदा।
होइन, त्यस्तो त्यो त्यतातिर त सोचिँदैन, किनभने त्यो थाहा छैन नि त होइन।
अँ, अँ,
यो जुनी राम्रोसँग कटोस्
अँ,
यदि अर्को जुनी पाएछु भने
होइन
अँ।
भन्ने कुरो हो।
अब र त्यसपछि मैले बिहा गरेछु भने त्यो जुनु नै हो भनौँला।
ए त्यो जुनु नै हो।
त्यो जन्म बिर्सिसकेका हुन्छ होइन।
अब के त अनि त्यो हुन्छ, अब त्यो पाएको श्रीमतीले पनि त्यसलाई पनि त नराम्रो भन्न मिलेन होइन। त्यो मेरै जुनु हो भनौँला, म रामचन्द्र काफ्ले, अथवा मानौ अहिले हामी जोडी छौँ, हामी कुनै बेला थियौँ भनौँला, त्यो पनि
पहिला थियौँ कि
अँ, अँ,
जुनु र रामचन्द्र काफ्ले अर्कै नाममा थियो होला।
अँ।
आज हामी पुनर्जन्म एउटा के अरे फेरि जन्म लियौँ, नयाँ जन्म लिएर हामी म रामचन्द्र भएर चितवनमा जन्मिएर होइन विराटनगरको केटीलाई बिहा गरेँ, जुनु रिजाल भन्ने केटी भेटाएँ, त्यो पहिला पनि हाम्रो जोडी थियो, अहिले पनि हामी सँगै छौँ
उम्, उम्, उम्,
फेरि यस्तो यस्तो
उम्,
भने जस्तै त हो नि।
यस्तो लाग्छ क्या, यस्तो लाग्छ क्या मलाई चाहिँ। मलाई के लाग्छ भने अहिले हाम्रो 18-19 वर्ष भयो, अझै पनि हामीलाई सफल अथवा ऊ के भन्छ त्यसलाई एकदमै परिपक्व जोडी भन्नु अझै पनि मिल्दैन क्या, किनभने हाम्रो त यात्रा छ त, चलिरहेछ।
उम्, उम्, उम्,
तपाईँले उत्तरार्धमा गएर पनि
यो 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 जीवन चाहिँ
उम्,
यसरी नै चाहिँ 18 वर्ष बित्यो,
बितोस् चाहिँ भन्ने हो, त्यसरी बितोस्
उम्,
यसरी नै बुढाबुढी हुने बेलासम्म पनि उसले यत्तिकै माया गरून्, मैले पनि गर्न पाऊँ,
उम्।
हो त्यो हो भने, किनभने हामीले त्यो हजुरलाई त्यो 50 वर्ष 60 वर्षसम्म पुगेर पनि
त्यति भए पुग्छ।
उम्।
छुटेको जोडीहरू देखेको छ के।
अँ, हो त, हो, त्यस्तो नै हुन्छ।
अनि त्यसले गर्दाखेरि हामी ए भयङ्कर भन्ने हुँदैन, त्यो भोलि कसैले देखा हुँदैन। हामीले चाहिँ के अर्को जन्मको त अब थाहै छैन नि, यो जन्ममा चाहिँ अब यसै गरी स्मुथली अब यसै गरी चलोस्, त्यही हो।
उम्, उम्,
एकदमै ऋण लागे पनि दिन नलागोस्,
यो नलागोस्,
त्यो नलागोस् होइन?
स्वस्थ रहियोस्,
कसैको नराम्रो आँखा नलागोस् होइन।
अँ,
सबैको माया पाइयोस्, त्यही हो।
भोलिको दिनसम्म चाहिँ यस्तै सधैँभरि चाहिँ रामचन्द्र काफ्लेको बुढाबुढी जस्तै भन्ने खालको चाहिँ बरु त्यो
एउटा इक्जाम्पल चाहिँ सेट गर्न
अँ,
इक्जाम्पल
सकियोस् भन्ने हो, त्यही हो,
अँ। त्यो त्यो एक्जाम्पल चाहिँ रहोस् भन्ने होइन
सकियोस्, त्यो हुन सकौँ।
रहोस् भन्ने
त्यस्तो
बरु?
त्यही।
कुविचारहरू, नराम्रो विचारहरू दिमागमा कहिल्यै नआउन् होइन, अहिलेसम्म आएको छैन, नआओस्, नहोस्। समय त भन्न सकिँदैन नि त, भोलि के हो के थाहा होइन, भोलि कसले के आएर के खोलिदेला, के होला कसो होला होइन, काहीँ कतै बिराइएला होइन, त्यस्तो चाहिँ नहोस् कहिले पनि।
भन्न सकिँदैन हो। उम्, उम्,
त्यस्तो चाहिँ भनौँ न त्यो उसमा चाहिँ
कन्ट्रोभर्सी पनि आइयोस् भन्ने हो।
सकभर चाहिँ गरिन्न पनि होला, किनभने यत्रो अब होइन 18 वर्षको उमेरमा त्योभन्दा अल्लारेको जीवनको कुरै नगरौँ, जुनुसँग जोडिएपछिको कुरा भनौँ न, जोडीको कुरा गर्दाखेरि अब त्यो खै अब त के सकिएला झन्, अब बिस्तारै भन्ने भने त अब पहिलाको 22 वर्ष 23 वर्षको रामचन्द्र काफ्ले र होइन अब अहिलेको 45 वर्ष पछाडिको रामचन्द्र काफ्लेमा त उमेरले पनि त बुढो भइयो होला होइन।
उम्,
अब त्यही हिसाबले पनि अब कमैले अब रुचाउलान्, कमै होला, अब न झन् नआउला भन्छु।
अँ,
अब चाहिँ अबको जीवन चाहिँ एकदम सहज चाहिँ रूपमा यसरी नै माया प्रेम भएर प्रगाढ भएर अगाडि बढ्ला भन्ने लाग्छ।
उम्, उम्। छोराछोरी दुईटा होइन यहाँहरूको? दुईटा छोरा र छोरी दुवैजना गीतमा अलिकति।
हजुर हजुर हो। होइन, बाबु त बिचरा सानै छ, 6 वर्ष भयो।
सानै छ,
गीत गाउँदै गरेको देखेको थिएँ बाबुले।
ए त्यो उसले गाउँछ अनि लजाउँछ होइन, तर
गीत पनि फेरि ठ्याक्कै पर्फेक्ट गाउँछ फेरि।
है।
बाबुले चाहिँ बाबुले इस्टर्न टाइपको राम्रो गाउँछ, नानीले चाहिँ अलिकति वेस्टर्न जनर उसको छ। अनि गाउने उसको चाहिँ चित्रकलाहरू एकदमै राम्रो, स्केचहरू बनाउने उसको छ त्यो। अनि डान्सहरू पनि हाम्रो राहुलजीसँग सिक्न गइरहेको थियो अस्ति हुँदै, अहिले स्कुल सुरु भएर त्यो छैन, हल्का उसको छ आर्ट भनौँ न, अलिकति कलात्मक टाइप के भन्छ नि, कलाकारिता विभिन्न उसमा छ नानीको पनि छ।
छोराछोरी भनेको चाहिँ के रहेछ तपाईँले डिफाइन गर्नु पर्दाखेरि चाहिँ?
छोराछोरी त मलाई त अब मैले भनिनँ म कस्तो खालको मान्छे भन्नुहुन्छ भने म एउटा चाहिँ अहिले आएर के लाग्छ भने पारिवारिक, मलाई आफूले आफूलाई चाहिँ गर्दा पहिला पहिला थियो एउटा, जस्तै बिहा हुनुभन्दा पहिला चाहिँ ए म भयङ्कर खतरा कलाकार बन्छु, छुट्टै खालको सपना थियो। जब उहाँसँग भेट भयो अनि रामचन्द्र काफ्ले नै मेरो सपना भइदियो के, मतलब उहाँसँगै म इन्जोय गर्ने क्या एकदमै, उहाँ नै अब उहाँसँगै प्रोग्राममा नि हिँडिरहेको हुन्छु होइन।
उहाँ नै सपना भइदियो।
हामी त विदेश विदेश टन्नै घुमेको हो नि त, अनि रमाइलो पनि गरियो होइन। अब एउटा श्रोताको मायाले नै, उहाँकै नामले हो है फेरि हुन चाहिँ, जस्तै मलाई चाहिँ अझै पनि मैले स्टेजमा गएँ भने मैले यो गीत गाएको भन्दा हो तपाईँले हो भन्नुहुन्छ, त्यो एउटा परिचय मेरो अझै पनि छ त्यो। तर ठिक छ, मलाई त्यो के लाग्छ भने तपाईँ 200मा परिचित हुनुहोस्, लाखौँमा परिचित हुनुहोस्, करोडौँमा परिचित हुनुहोस्, 200मा भए पनि तपाईँको त्यो परिचय चाहिँ स्तरीय बनोस् होइन, त्यसले अर्थ राखोस् भन्नेमा छु म, थिएँ पनि छु पनि, र अहिले त्यही पनि भइरहेको छ। त्यसले मलाई चाहिँ चिन्नुहुन्छ, अहिले चिन्दै आउनु भएको छ, बडो प्रेमले आउनु भएको छ, माया गर्नुहुन्छ होइन। अनि उहाँसँग त्यही भयो, त्यसपछि बच्चा भयो होइन, नानी पनि 5 वर्षपछि हाम्रो बिहा भएको 5 वर्षपछि जन्म्या हो कि नानी। अन्त बच्चाको छुट्टै हुन्छ क्या त्यो एक्सप्लेन नै गर्न सकिँदैन। तपाईँ आमा हुँदै गर्दा होइन, त्यो बच्चाको तोते बोली, त्यो बच्चाको हिँडाइ होइन, उनीहरूको त्यो यति रमाइन्छ नि, त्यो अरू सबै बिर्सिँदो रहेछ के।
सकिँदैन।
त्यो हामीले त्यो अरू त्यो ए गीत गाउन पाइएन अथवा त्यता कहीँ जान पाइएन, त्यो त मेरो दिमागमै कहिले पनि आएन। म यसैमा इन्जोय गरेको मान्छे हो क्या। अनि बरु मलाई चाहिँ अरूले झकझक्याउने, तिमी यस्तो राम्रो स्वर भएर किन बसेको, उहाँले भन्ने, मेरो मम्मीहरूले भन्ने, दाईहरूले, मेरो गुरुहरूले भन्ने। अनि त्यो गर्दाखेरि चाहिँ ओहो हो त साँच्ची म त गायिका पनि हो भन्ने हुने होइन। त्यसले गर्दाखेरि मेरो एउटा होल एउटा संसार जस्तो अब उहाँ भयो, बच्चाहरू भयो होइन, मेरो आफ्नो फ्यामिली जो छ जसले मलाई प्रोटेक्ट गरेर राख्छ होइन। बच्चाहरूमा त अब आमाले के भन्ने होइन, बच्चा त सबै थोकै हो नि उनीहरू त होइन, अब एक्सप्लेन नै गर्न सक्दिनँ।
त अब अहिले चाहिँ जस्तो अहिलेको जेनेरेसन, नयाँ हाम्रो बच्चाहरूको जेनेरेसन चाहिँ अब कतिले भन्छ बच्चाहरूले त बिस्तारै बाउआमा बिर्सिन्छ, सबै बाहिर बाहिर होइन, बाहिर सेटल भइरहेको हुन्छ, कतिपय कामहरूले नेपाल पनि आउँदैनन् होइन, कतिको त मृत्यु हुँदा पनि आउन पाउँदैनन् अरे, त्यस्तो खालको घटनाहरू पनि सुनिन्छ होइन।
पाउँदैन हो।
तपाईँहरू चाहिँ भनौँ, तपाईँहरू नै चाहिँ बच्चाहरूबाट चाहिँ बुढेसकालको सहारा भनेर कति अहिले चाहिँ आशावादी हुनुहुन्छ तपाईँहरू?
होइन होइन, मेरो छुट्टै छ। मेरो धारणा चाहिँ के छ भन्नुहुन्छ भने हामीलाई अब जस्तै आफूले मान्ने मेरो मम्मीले मलाई संसार देखाउनु भयो भने मैले प्राउड फिल गर्ने हो होइन। अब मम्मीले मलाई पाउनु भयो, मैले त्यो सोच्ने हो। अब मैले छोरी भएर हेर्दाखेरि म मेरो मम्मीलाई एकदम इज्जत गर्छु, तर मैले एउटा आमा भएर हेर्दाखेरि चाहिँ मैले चाहेर उनीहरू आएको हो के, मैले उनीहरूलाई ल्याएको हो यो धरतीमा होइन, उनीहरूले म आउँछु भनेर होइन, मैले ल्याएको हो। अब ल्याइसकेपछि मेरो कर्तव्य के भन्दा उनीहरूलाई पखेटा लगाइदिने, उनीहरूलाई आफ्नो उड्न सक्ने बनाउने मेरो कर्तव्य, हाम्रो कर्तव्य। त्यसपछि अब उनीहरूको लाइफ सुरु हुन्छ होइन। सबैले भोलि अब बच्चाहरूले गरेन भनेर त्यो चित्त दुखाएर बस्नुभन्दा बुढेसकालको लागि अलिकति आफूले अहिलेबाटै अलिकति जोगाउने होइन। अब नेपाल जस्तो ठाउँमा बाहिरतिर सबै सरकारले गरिरहेको हुन्छ, हाम्रो जस्तोमा चाहिँ अलिकति आफूले जोगाएर पनि राख्ने होइन। सबै छोराछोरीलाई हामीले दिने भनेको सम्पत्तिभन्दा पनि उनीहरूलाई पखेटा लगाइदिने, उनीहरूलाई चाहिँ एक्ट के भन्छ त्यसलाई, अब सर्भाइभ गर्न सक्ने बनाउने हो नि त। त्यसपछि एउटा पोइन्टमा पुगेपछि उनीहरू आफै कमाउन थाल्छन्। अनि एउटा बाउआमा आमा छोराछोरीको त रहन्छ, त्यो नरहने भन्ने हुँदैन। अब बाहिर जाने, अहिले त विदेश धेरै जसो नेपालीहरू विदेश जानुभएको छ, त्यो एउटा कतिको चाहिँ बाध्यता पनि हो, अघि मैले तपाईँलाई भने जस्तो। तर कतिपयले चाहिँ आफूसँग टन्न हुँदा हुँदै पनि किन हो बच्चाहरूलाई एकदम बाहिर पठाउन रहर गरेको पनि देख्छु क्या प्यारेन्ट्सहरूले। त्यो चाहिँ मलाई चाहिँ अलिकति त्यो चाहिँ गलत जस्तो, जस्तै नेताहरूको पहिला पहिलाको अब हेर्दा ठुल्ठुलो व्यापारीहरूले होइन, डक्टर इन्जिनियरहरूले चाहिँ भयङ्कर कमाउनु भएकोहरूले है, उहाँहरूले पनि आफ्नो बच्चाहरूलाई चाहिँ सकभर बाहिरै, र त बच्चाहरू पनि बाहिरै, जबकि तपाईँलाई यहाँ इनफ छ, यसलाई सम्हाल्नतिर होइन, यसैलाई चाहिँ यही नेपालमै लगानी गऱ्यो भने अरूले पनि रोजगारी पाउँछ नि त। त्यसले गर्दाखेरि एकदमै जस्तै खाडी मुलुकमा जानुहुनेहरूलाई हामीले किन गइस् भन्न मिलेन, उहाँहरू साँच्चै पनि एउटा घाँसपास कपासकै यहाँ एउटा नभएरै जानुभएको हो होइन। तर भएर जानुहुनेहरूलाई चाहिँ त्यो नगरिदिँदा हुन्थ्यो कि जस्तो लाग्छ कि। अनि हामीले पनि अब उनीहरूलाई म चाहिँ सकभर आफूले अब अलिकति एउटा बनाएँ होइन, राम्रो एउटा बनाएँ भने चाहिँ सकभर बच्चाहरूलाई चाहिँ यहीँ नै गर है भन्नेमै छु। तर अब उनीहरूको पनि एउटा अधिकारको कुरा आउला, उनीहरूले होइन म बस्दै बस्दै नै जान्छु भनेर रोक्न नसकौँला।
हो। उम्, उम्,
मेरो चाहिँ त्यो लाग्छ कि मैले चाहिँ उनीहरूलाई एउटा दिने हो, एउटा चाहिँ हतियार दिने हो, त्यसपछि उनीहरूले युज गर्छन् अनि आफूले पनि आफ्नो बुढेसकालको लागि अलिकति सम्हालेर राख्ने, कसैलाई प्रश्न नगर्ने, किन हामीलाई गरेनौ नभन्ने।
उम्, अँ, अँ, अँ,
उनीहरूले पनि आफ्नो हिसाबले त हेर्छन् होला नि त बच्चाहरूले होइन, आफ्नो बाबुआमा हो हेर्नुपर्छ भन्ने चाहिँ हुँदो हो।
उम्, उम्,
तर भएन भने पनि अब के गर्ने त, रोएर भएन कराएर भएन।
उम्।
अहिले धेरैजना हुनुहुन्छ नि, वृद्ध महिलाहरू हुनुहुन्छ होइन, बुवाहरू आमाहरू हुनुहुन्छ जो 5-6वटा बच्चाहरू भएर विदेशमा कमाउनु जानुभएको छ, बिरामीमा पनि छिमेकीले लिएर जानुपर्छ, बाध्यता त छ नि त।
हो। उम्, उम्, छ।
त्यसैले गर्दाखेरि अब यो कुराहरूलाई चाहिँ त्यसरी नै अब टेन्सन नलिने क्या, टेन्सन नलिने।
टेन्सन नलिने। दाइ पनि त्यस्तो आशावादी हुनुहुन्न होइन, हेर्नै पर्छ बच्चाले, बुढेसकालको सहारा भन्ने खालको।
होइन, आशा यस्तो हुन्छ, त्यो एउटा आजभन्दा मेरो बाजेले सोच्नु र मेरो बुवाले सोच्ने कुरै फरक हुन्छ, मेरो बुवाले सोच्ने तरिका र मैले सोच्ने तरिका नि फरक हुन्छ, किन समयको फरक हो नि त यो।
अँ।
अब भनौँ न त्यही अनुसारले डेभलप हुँदै गयो मानसिक रूपमा पनि हाम्रो भनौँ न समाज सोसाइटी।
उम्,
पहिला जस्तो अब मलाई छोराले पाल्नुपर्छ, मेरो सम्पत्ति मेरोले चाहिँ छोराले खाने हो भन्ने खालको छ।
उम्, उम्,
अब लगभग मेरो समयबाट मेरो छोरोसम्म जाँदाखेरि त तपाईँले भने जस्तो मेरो छोरो भोलि विदेशमा जाने हो कि मन पराउने पो हो कि, भोलि नेपालै पो नआउने पो हो कि, मैले भएभरको सम्पत्ति जोडेर राखेर पनि के अर्थ भएर होइन। जुनुले भने जस्तो अब यो बच्चा पहिले सबभन्दा पहिला म एक्लो थिएँ होइन, म एक्लो हुँदाखेरि मेरो बाबाभन्दा अरू कोही पनि थिएन नि त, दाजुभाइ थिए होला, आफन्त थिए।
थिएन।
जुनु आयो होइन, यो एउटा भनौँ न प्रकृतिको कुरा, प्रकृतिको निड्स के, अब जुनु मैले चाहनु पऱ्यो।
उम्, उम्, उम्,
अब यसो एकातिर पल्ट्यो, बिहा गर्ने बेला भइसकेको रहेछ, निन्द्रै नलाग्ने है, यता पल्ट्यो चिन्ता हुने, उता पल्ट्यो रमाइलो लाइनमा छु, रात दिन कि पैसा पनि कमाएको थिएँ, सारा त्यति माया पाएको थिएँ सारा चिज, तर जीवन गाँठो भन्ने चिज के एउटा समय आउँदो रहेछ, यता पल्टियो निन्द्रा लाग्दैन, उता निन्द्रा लाग्दैन, बिहा गर्नुपर्ने भयो।
अँ, उम्, उम्, अँ, उम्,
अब जुनुलाई बिहा गरेँ, दाम्पत्य जीवन भयो, चल्यो केही समय, 5-6 वर्ष हामीले अब बच्चा बच्ची पनि भएन त्यतिखेर।
अँ,
अब एउटा चाहिँ प्लानिङमा पनि अब एउटा पछि गरौँला उसको नामको लागि भए पनि मैले गर्नुपर्छ भन्ने भयो, हामी प्रोग्राममै बिजी भयो। अनएक्सपेक्टेडली अब फेरि नानी आयो लाइफमा, स्वीकार्यौँ।
उम्,
त्यसपछि फेरि छोरो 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 फेरि 7 वर्षको ग्यापपछि फेरि छोरो होइन।
छोरो भयो
अब यो चिज नि अब त्यो एक किसिमको यो भनौँ न आवश्यकता हो या चाहिँ अब यो प्रकृतिको नियमै हो कि के हो थाहा भएन।
उम्,
अब हामी जसरी सर्भाइभ गरेर, म एउटा खेती किसानको छोरो हो होइन, गायक भएर आएँ। अब बाउले चाहेको के थिए होला, इन्जिनियर बनिदियो भन्ने होला थियो होला होइन, राम्रै पढ्थेँ, अब चाहिँ डक्टर बन्थ्यो होला भन्ने थियो होला बिचरा होइन।
उम्,
अब मैले गायक भएको बुवा आमाले सायद चित्त बुझाएको थियो कि थिएन, अब मैले त
अँ,
अहिले चाहिँ छ, त्यो बेला चाहिँ थिएन होला।
आफ्नो सोचेँ होइन, आएँ।
उम्,
अब सब हुन्छ, सोच मात्रै राखेर नि हुँदैन, सफलताको फेरि अर्को खुड्किलो, फेरि अर्को गाह्रो छ फेरि होइन।
हो।
सबैजनाले सपना त यो बुनेरै आएको हुन्छ, सक्सेस हुनलाई कति गाह्रो हुन्छ।
उम्,
सयौँजना म जस्तो कति मेरो त्यो वर्षमा कतिजना मान्छे आएको थियो होला, सबै त सफल भएनन् होला होइन।
अँ, भएन।
मैले त्यो सफलता हासिल गर्ने जे नाम कमाएँ पाएँ होला केही न केही, त्यो नाम त्यसप्रति बुवाहरू अहिले खुसी हुनुभयो। अब यो प्रक्रियाहरू भोलि अब मेरो छोराले के गर्ला कसो गर्ला, अब उसलाई यो गर ऊ गर भनेर मैले सिकाउने को हो म?
उम्,
एउटा जन्मदिन मेरो काम हो, जुनले भने जस्तो हाम्रो सही एजुकेसन दिने हो, राम्रो सकभर नेपालको राम्रो स्कुल कहाँ छ, बरु महँगै भयो भने दुई चार पैसा महँगो भए पनि छोराले छोरछोरीले पढ्न पाउनुपर्छ भन्ने मान्यता राख्ने हो।
उम्, उम्,
भोलिको समय अब विदेश जानु भनेको नि परिबन्ध एउटा भनौँ न बाध्यता हो कि, अमेरिका गए पनि, अरब गए पनि, साउदी अरब गए पनि, इन्डिया गए पनि, अथवा एउटा जिल्ला छोडेर अर्को ठाउँमा गोठालो हुन गए पनि बाध्यात्मक परिस्थितिले नै जाने हो।
उम्, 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 जाने हो।
अब सम्पत्ति भएका मान्छे नि किन अमेरिका गए होलान्, उसको नि बाध्यता होला, अनसेक्योर्ड फिल भयो होला, धन सम्पत्ति पनि उसको लागि सेक्योर्ड भएन होला होइन।
उम्, होला। उम्,
के सोच्यो अथवा समाज उसले चित्तबुद्ध समाज पाएन होला, त्यही नै होला नि होइन।
उम्,
नत्र किन अब यस्तो राम्रो ठाउँ छ यहाँ अब अलिअलि पैसा कमाइ भयो भने राधा भएर बन्नु पाउने ठाउँ होइन,
राजा भएर है, यहाँ त थोरै पैसा कमायो भने पनि अँ,
हो, एकदम हो नि, हो।
किन मान्छे गयो होला नि, त्यो पनि लाग्छ कि होइन।
विदेशको तुलनामा होइन, त्यहाँ
अब राम्रै अब डक्टर जस्तो पेसा भएर ए दुनियाँले सबैले नमस्कार हजुर डक्टर साहब साफ भएर खाएर दुनियाँ गएर बसेका मान्छे पनि जान्छन् होइन।
होइन, डक्टरहरूले त उहाँ पनि डक्टरै पेसा गर्नु पाउनुहुन्छ, कलाकारहरूलाई मात्रै हो क्या अलिकति।
कलाकारहरूलाई चाहिँ
त्यहाँ गएर गीत गाउने कुरा भएन, बुझ्दैनन्।
होइन, मैले भन्न खोजेको ल ठिक छ, गाह्रो भएर ल बाध्यात्मक परिस्थितिले ल जानु अलग कुरा छ कि, ठिक छ जहाँ छ जान पनि पायो नि त, उसको नैसर्गिक अधिकार हो होइन, एउटा चाहिँ मान्छे हो, मान्छेले बोर्डर लाइन पो बनाइदिया हो त यो चाहिँ।
उम्,
अब भनौँ न यो देश ऊ देश भनेर।
जे होस् बच्चाहरूबाट पनि त्यस्तो धेरै पाल्नै पर्छ, मलाई पालोस् मलाई हेरोस् भन्ने चाहिँ त्यति धेरै
तर
होइन यस्तो हुन्छ कि यस्तो हुन्छ।
आशा पनि छैन होइन?
मैले मेरो कुरा के भने जस्तै तपाईँले आशा पाल्नुभयो भने भोलि त्यो निराशामा परिणत भयो भने तपाईँ साह्रो दुखी हुनुहुन्छ क्या।
मैले भन्न खोजेको थिएँ एक्चुअल
अहिलेबाट हामी के गर्नुपर्छ भने पाले पनि ठिक नपाले पनि ठिक है, त्यो खालको मेन्टालिटी
ठिक त्यो खालको मेन्टालिटीमा बाँच्नु पर्यो के।
एकदम एकदम एकदम
अब हामीले बनाउनुपर्छ। जस्तै अब हामीले हाम्रो बुवाहरूले त्यो हामीले पनि हाम्रो अंशबन्डा गर्दाखेरि पनि हामीले बुवा आमालाई उहाँको बुवा आमालाई पनि बराबर भाइ अंश भनेर उहाँहरूको राखिदिएको पनि छ कि। तर हामीले फेरि त्यो राख्दैन उहाँहरूलाई छोड्ने भन्ने होइन। अब जस्तै उहाँहरू रमाउन्जेल त्यहाँ बस्नुहुन्छ होइन भने तिनजना मध्ये एकजनाले हामीले पाल्नुपर्छ होइन। अब त्यस्तै भोलि अब उहाँहरू अहिले खुसी हुनुहुन्छ होइन, होइन हामीलाई सकेनौँ गाह्रो भयो भन्नुभयो भने हामीले ल्याउने हो,
पाल्न त किन पाल्नुपर्छ र, बुवा आमालाई नि स्याहार्ने कुरा हो त्यो।
स्याहार्ने भन्ने कुरा हो होइन। जस्तै अब हाम्रो पनि अहिलेको धेरै जसोले अब ए छोराले छोराले पाल्ला, यस्तो हुन्छ कि छोराले पाल्ला यसो गर्ला भन्दा भन्दै भोलि नभएको खण्डमा त साह्रै दुःखद त्यो बुढेसकाल जान्छ क्या।
गाह्रो भएपछि हात खुट्टा नचल्ने बेलामा त मानवताको हिसाबले नि त आफ्नो जन्मदिन बाबुआमालाई त हेर्नु परेन र।
त्यसले गर्दाखेरि आफूले जन्माउने, हुर्काउने, हतियार दिने होइन। अब पाले पनि ठिकै छ, आफूलाई अनि आफ्नो लागि हेर्ने क्या बुढेसकालको लागि। अब जस्तै यहाँ अहिले त्यस्तो स्ट्रङ सरकार बनिसकेको छैन होइन, बुढेसकालको तपाईँको प्रोटेक्सन छैन, बिरामीको प्रोटेक्सन छैन होइन, एउटा हरेक कुराको त छ नि त।
छैन छैन।
अनि त्यसले गर्दाखेरि त्यो आफू चाहिँ सेफ साइड चाहिँ बस्नै पर्छ। अनि बच्चाहरूलाई त्यो अनुसारको राख्नुपर्छ।
होइन, यस्तो छ, हाम्रो संस्कारभित्र छ, हामीले त्यो संस्कार पाएका हौँ। जस्तो आफूभन्दा जन्मदिने बाबुआमालाई एउटा भगवान् स्वरूप चाहिँ आफूले मान्ने कुराहरू छन्, यो हाम्रो संस्कारभित्रको हो नि त। हिन्दू धर्म अनुसारले अब बाबुआमालाई आफ्नो बाबुआमा भनेको भगवानै हुन्छ, भोलि बुढेसकालमा त हामीले स्याहार्नै पर्छ भन्ने एउटा छ नि, जुन यो एउटा संस्कार हामीले लिएर आएको छौँ। यसमा त मेरो छोरोले भोलि फलो गरोस् नगरोस् मतलब भएन, मसम्ममा चाहिँ मेरो बाबुआमाले दुःख चिन्ता गर्नु पर्दैन कि मेरो सास रहन्जेलसम्म।
त्यो हो। अब उनीहरूको चाहिँ हामीले त्यसरी अबको जेनेरेसनले
त्यो संस्कार।
अबको चाहिँ प्यारेन्ट्सहरूले चाहिँ यसरी बुझ्नु पर्यो भन्ने कि तपाईँले भनेको जस्तो धेरै आशा गऱ्यो भने फेरि त्यो भएन भने त मान्छेको त निराशामा परिणत हुन्छ होइन?
यसरी बुझ्नुपर्छ, सजिलो हुन्छ क्या। गाह्रो हुन्छ। अब अहिले के हुन्छ भन्नुहुन्छ भने एउटा प्रायले अब धेरै बच्चाहरू पाउँदैनन् पहिला जस्तो होइन।
पाउँदैन।
अब एउटा छोरा एउटा छोरी अथवा एउटैमा चित्त बुझाउने कि छोरा कि छोरीमा। छोरी भयो भने अर्काको घर जानु पऱ्यो होइन, जानु पऱ्यो उसले। अब उसले आफ्नो हिसाबले हेर्ने भन्ने छुट्टै कुरा हुन्छ। छोरा भए पनि विदेश, अहिले छोरी पनि विदेशमा, छोरा पनि प्रायः सबै अब एक्लै नै बस्नुभएको अवस्था छ नि त।
छोरा
त्यसले गर्दाखेरि अहिलेबाट मेन्टालिटी त्यो बनाइराख्ने, पछिलाई सजिलो हुन्छ।
पछिलाई सजिलो हुन्छ होइन?
हजुर हो।
यहाँले त एउटा चलचित्रमा काम पनि गर्नुभएको थियो नि होइन?
आएन त फिल्म आएन, फिल्म चाहिँ आएन, गीत चाहिँ छ युट्युबमा अहिले पनि।
तर किन हजुर गीत चाहिँ छ, फिल्मको नाम चर्खा, चर्खा है, त्यो फिल्म आएन?
चर्खा, हजुर हो हो हो, त्यो फिल्म आएन, त्यो फिल्मै आएन।
ए ए ए ए अनि तपाईँको त्यो अभिनयको करियर चाहिँ त्यहीँबाट तपाईँ रोक्नुभयो?
होइन होइन, मेरो यस्तो थियो त्यो करियर भनेर त्यतातिर त मैले यस्तो छ क्या, अब एक्टिङमा पनि मलाई त्यस्तो धेरै त थिएन होइन, गर्न चाहिँ जे सक्ने रहेछु भन्ने चाहिँ फिल भयो त्यो फिल्मबाट। अनि त्यो अफर आइसकेपछि के गरौँ के गरौँ, उहाँले नै हो फेरि ए गर केही हुँदैन गर, उहाँले जेमा पनि अगाडि नै सार्ने हो क्या, जाऊ जाऊ त्यो ऊ रोल राम्रो रहेछ भन्नुभयो।
अब कलाकारितामा मेरोभन्दा उसको राम्रो छ, मलाई उसको ऊभन्दा म कमजोर भए भएर नि होला उसले गरेर सबै मनपर्ने राम्रो लाग्ने क्या।
अनि
अब आफूले
कति धेरै माया गर्नुहुँदो रहेछ भने यहाँबाट प्रश्न
राम्रै गर्नुहुन्छ
होइन, अब त्यो
हुन्छ कि।
त्यो हो त्यसमा मलाई
चिज मबाट आउँदैन क्या। जस्तो स्टेजमा बोल्दाखेरि ऊ यस्तो निर्धक्क बोलिरहेको हुन्छ होइन, यति चाहिँ भाती पुऱ्याएर बोलेको हुन्छ, त्यो चिज मबाट आउँदैन क्या। म त्यो बोलेर मलाई कामै छैन, त्यो चिज म बोल्न जान्दिनँ होइन। बोल्दा बिग्रिनुभन्दा बरु नबोले राम्रो, म त चुप लाएर बस्छु।
अनि उहाँले चाहिँ
उसले बोल्दा राम्रो बोलिरहेको हुन्छ, राम्रो बोलिरहेको छ, आफूलाई राम्रो लागेको छ भने त गर भन्ने त हो नि,
अनि म त्यतिखेर
गर भन्ने।
बिगार्ने भए म भन्दैन थिएँ।
अनि गएको हो। अनि गइसकेपछि रोल पनि एकदम सिरियस टाइपको, एकदमै रोनाधोना थियो क्या, हाम्रो गौरी दिदीहरूले मतलब मिथिला दिदीहरूले गर्ने खालको रहेछ।
अँ अँ
अनि डाइरेक्टरहरू पनि सबै खुसी हुनुभएको थियो, प्रड्युसर सबै खुसी हुनुभएको थियो। पछि उहाँहरूकै आफ्नै केही कुरा मिलेन होइन, कोही कता के हुनुभयो, एकजना त बित्नु पनि भयो होइन, एकजना उता युरोपतिर हुनुभयो। अनि त्यो फिल्म त्यसै थन्कियो। अब मैले त एउटा सर्टेन पारिश्रमिक लिएर गरेको फिल्म थियो, गीत चाहिँ आएको छ, अब त्यो आएन। अनि अब हामीले त केही हाम्रो अधिकार क्षेत्रभित्रै परेन नि त, अनि त्यत्तिकै भयो त्यो।
त्यो एउटा फिल्ममा खेल्नु भएको थियो, त्यो पनि तपाईँको हो गीत चाहिँ दिलीप रायमाझीसँग छ, त्यो देखिन्छ होइन।
हजुर, फेरि दिलीप रायमाझी दाईसँग थियो क्या मेरो, म चाहिँ उहाँको दिलीप दाईसँग। हजुर हो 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 हो,
त्यो भनेपछि तपाईँ त्यस पछाडि पनि अभिनय चाहिँ कन्टिन्यू गर्नु भएन?
गरिनँ। त्यो पनि एउटा आएको थियो। अनि पछि पछि मलाई अब यसो कमेडियनहरू हुँदाखेरि उहाँहरूले पनि मलाई कति सिरियलहरूमा पनि कुरा चाहिँ गर्नुभएको थियो।
अँ अँ
तर यस्तो हुन्छ, अब म एउटा सिङ्गिङ करियरमा त्यस्तो एकदमै फितलो, अब जतिले सुन्नु भएको छ मलाई त्यो हिसाबले लिनुहुन्छ होइन।
अँ अँ
अनि त्यसले गर्दाखेरि पनि मैले कुनै अर्को विधा गर्दा दुइटा नाउमा चाहिँ खुट्टा राखे जस्तो नहोस् होइन, भोलि किन तपाईँको त्यतै राम्रो थियो भन्ने पनि हुनुहुन्छ धेरै जसो।
अँ,
अनि त्यसले गर्दा मैले आफैले केही काम गरेँ भने चाहिँ मेरो सङ्गीत पनि नमर्ने र त्यो पाटो पनि देखिने सोच्ने बनाइराखेको छु। अब हेरौँ के हुन्छ।
ए अब चाहिँ ओके।
हजुर, अब चाहिँ
अब मैले अघि पनि तपाईँहरूसँग कुरा गरेँ, मलाई तपाईँहरू यहाँ हुनुहुन्न थियो भन्ने खालको महसुस भएको थियो होइन, तर यहीँ हुनुहुँदो रहेछ त्यो जमानामा, त्यो जमानै भनौँ अलिकति निकै पहिला है, त्यो गीतहरू हिट हुँदा कस्तो समय थियो होइन।
हो, हजुर, अँ अँ अँ
र अब हर्क साम्पाङज्यूले जब होइन फुल टिप्ने मन भयो भनेर नाच्नुभयो, त्यो एक्कासी भाइरल भयो।
हो, हजुर, हो, हजुर,
त्यस पछाडि त्यो तपाईँ खोजी हुन थालेछ क्या, फुल टिप्ने मन भयो होइन।
अँ अँ एकदमै एकदमै।
उसको त्यो पहिलाको नदोष तिम्रो पनि त्यस्तै भएको हो नि।
हो,
अँ, नदोष टिकटकबाटै चल्या हो होइन।
त्यो गीत पनि कस्तो राम्रो छ।
यसपालिको के भयो भन्नुहुन्छ भने त्यो सानो बोल्न छोड्यो, म चाहिँ अब सिङ्गिङमै अलिकति यसलाई नै अब बुस्ट गर्छु भनेर बसेको थिएँ।
अँ
सानो बोल्न छोड्यो आएर पवनले गर्नुभएको थियो होइन, हाम्रो रमेश रसाइलीजीको। अनि त्यसको म लाइभमा एक दुईचोटि चाहिँ अब त्यो प्रमोसन गर्नु पऱ्यो भनेर एक घन्टा जस्तो बस्छु भनेर बसिरहेको थिएँ। अनि त्यही बिचमा चाहिँ म फेसबुक चलाउँदै गर्दा मलाई मेन्सन गर्नुभयो क्या एकजनाले, यसो हेरेँ हाम्रो माननीय हर्क साम्पाङज्यू, मलाई राम्रो पनि लाग्छ उहाँ होइन। अनि उहाँको आइरहेको रहेछ, मैले एआईबाट कसले अब यो हालिदियो भन्ने भयो है उहाँले।
ए अँ
तर उहाँहरूले चाहिँ काम गर्दै गर्दाखेरि चाहिँ गीतहरू बजाउँदै नाच्दै काम गर्नुहुन्छ, म त्यो हेरिरहेको हुन्थेँ क्या।
अँ
अनि मेरो गीत आयो, अनि पछि हाम्रो निशान मगर के हुनु, निशानजी होइन के हुन्छ नि, के हुन्छ, उहाँले आफ्नो उसमा राख्नु भएको थियो। अनि रियल रहेछ, गाउँदै नाच्दै गरेपछि अनि ओहो भनेर मैले पनि रिप्लाईहरू दिएँ होइन, धन्यवाद पनि भनेँ। त्यसपछि त्यो यस्तोसँग त्यो फैल्यो नि, अनि त्यो एक किसिमको त्यो चाहिँ त्यो पार्टीको पनि उहाँहरूको त्योमा पनि अब उहाँहरूले श्रमपिता भन्नुहुन्छ, कस्तो एकदमै एकदमै मान्नुहुन्छ नि त उहाँको उहाँहरूले चाहिँ। अनि उहाँहरूले चाहिँ त्यो गीतमा सबैले बनाउँदै बनाउँदै आफ्नो जस्तो क्या, आफ्नो यो चाहिँ हाम्रो माटोको गीत जस्तो खालको रूपले लिनुभयो। अनि बिस्तारै त्यो हुँदै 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 विभिन्न टिकटकरहरूले होइन, अब एक्टर एक्ट्रेसहरूले त्यो गर्दै गर्दै एआईले अनि एकदमै माथि पुग्यो क्या त्यो। अनि त्यसै टिममध्ये कतिले चाहिँ यो गीतको गायिका चाहिँ उहाँ हुनुहुन्छ है भनेर मेरो नामै फोटोहरू सार्वजनिक गर्ने त्यस्तो गर्नुभयो। अनि मैले एकदम खुसी लाग्यो, मैले उहाँहरूलाई भने पनि त्यो कुरा खुसी लाग्यो।
जे होस् त्यो गीत एकदमै हिट गीत हो, तर अहिले फेरि एक्कासी भाइरल भयो होइन।
हिट भन्नाले त्यस्तो धेरै आउन नपाएकै गीत हो त्यो, जति सुन्नुहुनेहरूले चाहिँ एकदमै राम्रो
मन पराएको गीत
तर हामीले त धेरै सुनेको
मान्नुहुन्थ्यो, मन
चाहिँ
गीत हो, धेरै सुनेको गीत हो।
पराएको गीत हो होइन।
मन परेको गीत हो।
तर यसको चाहिँ जुन आउनुपर्ने थियो नि त्यो चाहिँ उहाँको भिडियोबाट आइदिएको हो क्या, उहाँकै भिडियोबाटै हो त्यो चाहिँ।
अँ अँ ए अहिले चाहिँ अँ अँ
उहाँ म अनि अहिले म चाहिँ अस्ति त्यो गोदावरी गएको थिएँ होइन, अनि धेरैजना छरिएर बस्नु भएको थियो कि, अनि मैले उहाँहरूलाई क्या तपाईँहरू यस्तो गायिका बोलाएर तपाईँहरू नआउने, अहिले म त भाइरल हो भन्दै हाँसे सबैजना। ममा त्यो र मेरो गीतको मोडल को हो थाहा छ तपाईँहरूलाई, माननीय हर्क साम्पाङ भनेको, सब हाँसेको रमाइलो भएको थियो क्या त्यहाँनिर।
अँ ए ए ए
अनि जस खुसी लाग्यो, राम्रो लाग्यो। नेताहरूले होइन, अब हामी पनि त यो देशका हौँ, नागरिक हौँ, देशका कलाकार हौँ, गहना मात्रै भनेर थन्काउनु पनि होइन नि त। उहाँले गर्नुभयो, अरूले पनि गरिदिनु पऱ्यो होइन, आफ्नो कलाकारलाई इज्जत दिनु पऱ्यो, सम्मान दिनु पऱ्यो। हामी पनि सबैलाई सम्मान गर्छौँ, माया गर्छौँ। त्यो
तपाईँहरूको भेट भएको छ त हर्क साम्पाङज्यूसँग?
छैन छैन,
छैन।
ए छैन है?
यस्तो छ न, उहाँले पनि चिन्नुहुन्न थियो होला जस्तो लाग्छ, तर त्यो गीत
होइन, उहाँले त्यो गीतमा भने जस्तो लागेको थियो मलाई है।
ऊ लेख्नु भएको थियो हजुर।
अँ हो हो।
यस्तो थियो, मैले उहाँको बारेमा अब जस्तै हामी धेरै राजनैतिक टिप्पणीहरू त्यति धेरै गरिहाल्दैनौँ, किनभने हामी तटस्थै छौँ नि त सबैको अब आफ्नो कुरा गर्दै गर्दाखेरि।
हो।
अनि उहाँको सबैको एउटा कुरा गर्दा उहाँको पनि कुराहरू निस्केको थियो, अनि मैले जे आफूलाई लागेको त्यो भनेको थिएँ एउटा पोजिटिभली उसमा चाहिँ, अनि त्यो सर्कुलेट भएको थियो होइन। उहाँहरूले खुबै त्यो मेरो कुराहरूलाई खुबै राम्रोसँग चाहिँ लिनुभएको थियो, अनि एक दुईवटा पोस्टहरू पनि थियो।
ए हजुर।
अनि त्यो गर्दै गर्दाखेरि चाहिँ एक किसिमको परिचित जस्तो भएको थिएँ म होइन। अनि त्यसमा चाहिँ उहाँले धन्यवाद स्वरूप भनेर पनि राख्नु भएको थियो, अनि खुसी लाग्यो एकदमै, भेट भएको थियो।
सम्भावित मान्छे होइन, नेपाललाई चाहिने व्यक्तित्वको रूपमा चाहिँ हामीले हर्क सरलाई पाएका हौँ। मलाई आफ्नो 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 विचार हुन्छ होइन।
हजुर।
अब जस्तो त्यहाँ मेयर हुँदै गर्दाखेरि होइन, अब भन्दा काठमाडौँभित्रको त छँदैछ होइन, आउट अफ काठमाडौँ होइन, अनि त्यो ठाउँमा त्यति धेरै कस्तो परिवर्तन भएको छ कि त्यहाँ पार्कहरूदेखि लिएर श्रमलाई प्रायोरिटी दिएर श्रम गर्नुपर्छ भन्ने त्यो म बाल बच्चा हुँदाखेरि पनि श्रम बाटो साटो बनाउँदाखेरि सबै गाउँलेहरू मिलेरै बनाएको बाटोहरू हुन् क्या हाम्रो त्यो, मलाई थाहा छ क्या त्यो डोजर सोजर पनि आउँदैन थियो कि, सबैले बाटो खन्दाखेरि सब गाउँले नै आएर त्यतिखेर थियो कि श्रम।
हजुर।
अब त्यो यति मन परेको त्यो भिजन मलाई होइन। अनि त्यस कारण पनि हर्क सर चाहिँ मेरो लागि क्या एउटा प्रेरणा हो क्या। देशले पाउनुपर्ने एउटा अहिलेको नागरिक र राज्यले पाउनुपर्ने एउटा नेता चाहिँ हर्क साम्पाङ हो जस्तो लाग्छ क्या मलाई चाहिँ। एकदम आवश्यकता छ कि महसुस गरेको मान्छे हो क्या मैले चाहिँ
यस्तो यस्तो
तपाईँले स्टेटस पनि लेख्नु भएको थियो होला निकै अगाडि,
त्यसो। हजुर,
हामीले लेखेको थियौँ
स्टेटस पनि लेख्नु भएको थियो जस्तो निकै अगाडि।
मलाई त एकदम त्यो मन परेर हामीमा धेरै कुराहरू हुन्छ बाहिर, अब त्यो कुरा गर्दैनौँ होइन, तर एकदम राज्यलाई एउटा चाहिने एउटा व्यक्ति चाहिँ साँच्चीकै नेता चाहिँ हर्क साम्पाङ हो जस्तो लाग्छ क्या
कुरा हुन्छ। अनि हामीले होइन, हामीले बस्दाखेरि चाहिँ यस्तो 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 हो क्या मलाई। हामीले अब भन्दाखेरि जहिले हामी हुँदाखेरि नि मैले नि भन्छु कि के अचम्म यो सत्तापक्ष पनि राम्रो लाग्ने, प्रतिपक्ष पनि राम्रो लाग्ने होइन। अब सत्तापक्षले आफ्नो काम गरिरहेछ, प्रतिपक्षले आफ्नो काम गरिरहेको छ। मैले अब धेरैजना हुनुहुन्छ, त्यसमा मैले काउन्ट गर्दाखेरि मलाई रेणु दाहाल पनि राम्रो लाग्थ्यो, चिरीबाबु महर्जन राम्रो लाग्थ्यो, हर्क साम्पाङ राम्रो लाग्थ्यो, काठमाडौँको बालेन शाह नि राम्रो लाग्थ्यो होइन, अर्को एकजना गोपी दाई राम्रो लाग्थ्यो, अर्को पनि एकजना हुनुहुन्थ्यो, अहिले मैले ठ्याक्कै गरेन। त्यो हेर्दै गर्दाखेरि राम्रो लाग्ने क्या। अब अहिले सांसदमा जति हुनुहुन्छ मलाई सबै राम्रै लागिरहेको छ कि। जस्तै महावीर पुन आउनु भएको छ, एकजना कुलमान सर छुट्नुभयो, उहाँ पनि आइदिए हुन्थ्यो जस्तो लाग्थ्यो, रेणु दाहाल छुट्नुभयो होइन। जस अब अहिलेको चाहिँ सत्ता कति चाहिँ भएर 2-3 महिना भयो, सत्तापक्षले आफ्नो काम नबोली गरिरहनु भएको छ, प्रतिपक्षले क्वेसन गरिरहनु भएको छ, उहाँहरू आफ्नो ड्युटी निभाइरहनु भएको छ जस्तो लाग्छ होइन। तर हामी चाहिँ अराजक भइरहेको जस्तो लाग्छ कि आमा, किनभने अब हामीमा चाहिँ बढी राजनीति, जनतामा चाहिँ राजनीति बढी लागेको छ कि। उहाँहरूले दिउँ, उहाँहरू काम गर्दै हुनुहुन्छ, छोडिदिने हो होइन, आफ्नो काम गरिरहनु भएको छ। अब मैले बालेन शाहज्यूको नि
होइन। अपेक्षा त बालेन शाहप्रति हामी धेरै अपेक्षा राखेका छौँ होइन।
गर्छौँ होइन
अब सर राज्यमा हामी जनताले चाहे जस्तै पनि ठिक छ, अब यो 5 वर्ष टिकिदियोस् होइन।
भन्ने हो।
प्रतिपक्षमा हर्क साम्पाङ भएको पनि हामी खुसी छौँ, किनभने त्यत्तिको प्रतिवाद त गर्नै पर्छ नि होइन र। बेमुख भएर चुप लाएर बस्ने कुरो नि त भएन नि। अब सत्ता पक्षले त चुप लाएर बस्छ भन्ला, तर त्यसमा त प्रतिपक्षमा बोल्न सक्ने त्यो हैसियतको मान्छे हर्कजी हुनुहुन्छ होइन, हर्क सर हुनुहुन्छ। त्यसले पनि एउटा चाहिँ एउटा बार होइन, एउटा खम्बा, एउटा पिल्लरको काम गरिरहेको छ नि त प्रतिपक्षको होइन।
यस्तो हुन्छ जस्तै अब
त्यो ठिक छ। अहिलेको सरकार चाहिँ समग्र रूपमा अब समय पालै पालो आओस्, भोलिको दिनमा हर्क सर आउनुहोस् होइन, तर हामीलाई हर्क सर चाहिएछ, बालेन शाह जस्तो मान्छे पनि चाहिएछ। अहिले देशले चाहिँ स्थिर सरकार चाहन्छ होइन, त्यो चाहिँ स्थिर भएर 5 वर्ष चाहिँ यो सरकारले राम्रोसँग यही ढङ्गबाट चाहिँ काम गरोस् भन्ने चाहिँ हाम्रो नि इच्छा छ।
हो हो हो।
यस्तो मैले चाहिँ अब उहाँकै हर्क साम्पाङज्यूको कुरा गर्दाखेरि धेरैले अब ए बढी बोल्छ यताउता भन्छन्, सिक्काको दुईवटा पाटा हुन्छ भने जस्तै मैले चाहिँ काम हेरेर प्रशंसा गरेको, उहाँको मुख मात्रै चल्दैन हात पनि चल्छ है भनेर। किनभने मैले त्यो ड्रोनबाट एउटा धरानको एउटा खिचेको फुटेज रहेछ क्या, त्यो हेरेको थिएँ। त्यो कामै नलाग्ने खोलाका बगरहरू कस्तो राम्रो बनाएको देखेँ क्या मैले, त्यो राम्रो लाग्यो एउटा उहाँको। अनि 3 वर्ष त हो उहाँले कार्यकाल सम्हालेको होइन, दुईवटा उद्योगहरूको गर्नुभएको रहेछ, त्यो पानी ल्याउनको सङ्घर्ष हेर्नु न त्यहाँ।
हो।
अनि सबै मैले आज भन्नै पर्दाखेरि जस्तै त्यो के अरे यो अहिले यो गाउँको क्या दार्चुला, त्यहाँनिर त्यो खेप्नेहरूलाई थाहा हुन्छ नि त त्यो कति गाह्रो भएको होला होइन उहाँहरूको।
दार्चुलामा पुल।
अनि श्रमदान गर्न जाने भनेर उहाँको पछि पछि लागेर जाने, उल्टो पैसा दिने, काम गर्ने, यस्तो काम गर्ने मान्छेहरू हुनुहुन्छ उहाँको टिममा होइन। हामीले त त्यो केही गरेको पनि छैन, हामीले त उही फेसबुकमा कराउने मात्रै हो। जो गरिरहनु भएको छ उहाँहरूलाई अरू नगरे पनि कमसेकम त्यसको त श्रेय दिनुपर्छ जस्तो लाग्छ होइन। अनि उहाँले त्यो गर्दै गर्दाखेरि मैले जहिले चाहिँ यसो विचार गर्छु, हर्क साम्पाङलाई गाली गर्नेले र हर्क साम्पाङजीले पनि दुवैजनाले सबैभन्दा बढी ध्यानमा राख्नुपर्ने कुरा चाहिँ उहाँहरूलाई कसले जो हर्क साम्पाङलाई फलो गर्नुभएको हुन्छ नि उहाँहरूलाई हेरिदिनुपर्छ जस्तो लाग्छ। जस्तै हर्क साम्पाङलाई गाली गर्नेहरूले यो सोचे हुँदैनन् कि हामीले एकजनालाई मात्रै गाली, यो होल जसले यो उहाँको त ठुलो टिम छ क्या, त्यो टिमलाई नै असर परिरहेछ भन्ने कुरा उहाँहरूले नै बुझ्नु भएको छैन। र त्यस्तै हर्क साम्पाङजीले पनि उहाँलाई त जति पनि गाली सहन सक्नुहुँदो रहेछ होइन, उहाँलाई त्यो म राइट छु हो, उहाँले अब कतिपय कुराहरूमा आउँदाखेरि मलाई त्यस्तो फरक पर्दैन भन्नुहुन्छ, तर उहाँलाई फलो गर्नलाई फरक परिरहेछ, उहाँलाई पोलिरहेछ क्या त्यो कुराले।
हो हो।
किन हाम्रो नेतालाई चाहिँ यस्तो, उहाँ त सही हुनुहुन्छ, किन गाली गर्छ हौ, त्यो गालीले उहाँहरूलाई पोलिरहेछ। त्यसले गर्दाखेरि उहाँ पनि अलिकति संयमित भएर चाहिँ ठिक्क जहाँनिर बोल्नै पर्छ त्यहाँनिर बोल्ने। अब प्रतिपक्षमा हुनुहुन्छ, बोल्दै नबोल्ने त कामै भएन, किन प्रतिपक्षमा जाने।
भएन।
सत्तापक्षलाई पनि कस्तो हुन्छ भने तपाईँ एकदमै माथि हुनुहुन्छ, सबैको हाई हाई मात्रै भयो भने सबै राम्रो गरिन्छ भन्ने हुँदैन क्या, कहिलेकाहीँ बिराउँछन्, सबै त नयाँ हुनुहुन्छ, प्रतिपक्ष नयाँ हुनुहुन्छ, सत्तापक्ष नयाँ हुनुहुन्छ, सत्तापक्षले कहिलेकाहीँ बाटो बिराउला, प्रतिपक्षले खबरदारी गर्ने हो, यहाँ तपाईँ गलत हुनुभयो भनेपछि उसले पनि सुन्नपर्छ।
हो।
र त्यहाँ संसदमा हुनेहरूले सत्तापक्षले पनि प्रतिपक्षलाई सुनि नै राख्नु भएको छ क्या।
हामी चाहिँ हो जो फेसबुकमा हामी छौँ नि, हामी चाहिँ हो क्या अराजक भएको।
अँ,
त्यहाँ त सुनिरहनु भएको छ, उहाँ बोलिरहनु भएको छ, उहाँहरू सुनिरहनु भएको छ। अब बालेन शाहज्यूले पनि आफ्नो हिसाबले काम गरिरहनु भएको होला होइन, उहाँहरू सबैले
राज्यकै हितकै लागि काम गरिरह भएर
अँ,
आफ्नो हिसाबले। तर अहिले कोही पनि भ्रष्टाचारी हो, यो फलानु फलानु काण्ड ढिम्कानो काण्ड भनेर त भनेको छैन, त्यो लगाएको त लगाउनु त पाएको छैन नि त।
नजान्नु त नजान्नु वाला कुरा हो क्या।
उम्,
त्यति भएपछि पुग्यो क्या, चाहे बोलुन् चाहे नबोलुन्, देशको उसको मनमा के छ, उसको मनमा देशप्रतिको कतिको प्रेम छ त्यो हेर्ने हो।
उम्,
अनि मैले चाहिँ अहिले चाहिँ त्यहाँ हुनेहरूले चाहिँ प्रायः त्यस्तो भयङ्कर त्यो गर्नु होला जस्तो लाग्दैन, किनभने यो त बच्चाहरूको रगतबाट आएको परिवर्तन हो नि त। यो उहाँहरूले पनि मनन गर्नुभयो होला जस्तो लाग्छ कि।
हो त। उम्, उम्,
खुसबु ओली हुनुहुन्छ, हाम्रो ज्ञानेन्द्र साईज्यू हुनुहुन्छ, हर्क साम्पाङ उहाँहरू प्रतिपक्षमा राम्रो एउटा लिडर हो होइन, अनि सरकार पक्षमा पनि सबै अब क्यापेबलै हुनुहुन्छ। मलाई चाहिँ राम्रो लाग्छ। बरु हामी जनता चाहिँ धेरै अराजक भयौँ, हामीले नेता नयाँ खोज्यौँ तर हामी पुरानो शैलीका भइदियौँ क्या, यो चाहिँ गलत भइरहेछ।
उम्, उम्। ए अँ, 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 उम्।
छोडिदिने हो, उहाँहरूलाई काम गर्न दिने हो।
हामी चाहिँ पुरानो शैलीकै छौँ जनताहरू चाहिँ।
हामी चाहिँ पुरानो शैलीको भयौँ क्या हो।
उम्,
किन हामीले राजनीति गरेर घर घरमा झगडा गर्ने होइन नि त, हामीले त आफ्नो काम गर्ने।
उम्,
तपाईँले यो काम गर्दै गर्दा, तपाईँ पत्रकार हुँदै गर्दा तपाईँलाई के के गाह्रो आइरहेछ त, त्यो सरकारलाई सुनाउने हो क्या।
उम्,
म कलाकार हुँदै गर्दा मैले कलाकारितामा जस्तै मेरा गुरुहरू हुनुहुन्छ जो दिनरात विद्यार्थीहरू सिकाउँदै हुनुहुन्छ, एउटा सर्टेन उसमा गइसकेपछि उहाँहरू सिकाउन सक्नुहुन्न।
उम्,
उहाँलाई राज्यले चाहिँ एउटा पेन्सन अथवा त्यस्तो केही उहाँले त अनेकौँ कलाकारहरूलाई दिनुभएको हुन्छ नि त ज्ञान त हो। त्यस्तो खालको कलाकारको आवाज हामीले बोल्ने हो होइन। अब जस्तै के भन्छ, मजदुरहरूले आफ्नो बोल्नुहुन्छ, आफ्नो सेक्टरमा काम गरेकाहरूले राख्ने हो।
उम्, उम्,
ए
समर्पित पेसामा आफूले समर्पण गरेको जुनसुकै पेसा होस् होइन, हरेक कुरामा अब भनौँ न तपाईँले पसलै राख्नु भएको छ भने तपाईँले व्यापार गरे बापत तपाईँले
उम्,
व्यापार गर्न पाउन पर्यो,
ट्याक्स तिर्नु भएको हुन्छ
अँ, अँ,
ट्याक्स तिर्नु भएको छ त्यो पाउनु पर्यो, त्यस्तो खालको कुरा हो क्या।
होइन, राज्यलाई दिएको हुन्छ। अब त्यसपछिको एउटा समय फेजमा चाहिँ राज्यको पनि दायित्व हुन्छ नि त होइन, उसले कन्ट्रिब्युट गरेको समयको त त्यसको मूल्याङ्कन चाहिँ सरकारले गरिदियोस् कि, त्यो हुनुपर्छ, हरेक
उम्, उम्, उम्,
अब अहिले पुवाल टाल्दैछन् होइन,
सेक्टरमा हुन जरुरी छ नि त।
उम्,
अहिले काम गर्दै हुनुहुन्छ उहाँहरूले। अहिले एकैचोटि भयङ्कर विकास खोजेर हुँदैन, त्यो त सबैलाई थाहा छ होइन, गर्दै हुनुहुन्छ, छोडिदिने हो।
उम्,
उहाँहरू आफ्नो काम गर्दै हुनुहुन्छ, हामीले आफ्नो काम गरौँ। त्यो ए रोइलो गर यस्तो। अनि अर्को एउटा मलाई
आफ्नो समस्याहरू राख्ने हो।
उम्,
भन्नै मन लागेको
अब यो राजनीतिक उसमा चाहिँ जनताहरूले त्यति धेरै प्रतिवाद गर्नुपर्ने चाहिँ छैन,
अँ,
होइन,
किनभने होइन।
अँ,
अनि अर्को एउटा भन्नै मन लाग्यो, जस्तै तपाईँ हामीले हाम्रा बच्चाहरूलाई महँगो स्कुलमा किन खोज्छौँ भने त्यहाँ संस्कार सिकोस्। अझ आइसी गइसी लाउने स्कुल हो भने त अझ 2-4 हजार बढी दिन्छौँ नि हामीले।
उम्,
तर हामी आफैले त्यो सामाजिक सञ्जाललाई यति फोहोर बनाएर हुन्छौँ कि त्यो कमेन्टहरू हाम्रा बच्चाहरूले पनि मोबाइल चलाउँछन्, त्यो हेर्दाखेरि तपाईँ हामीले बोल्न नसक्ने, सुन्न नसक्ने खालका कमेन्टहरू हामी पास गरिरहेछौँ क्या।
उम्, हो,
अनि यो सामाजिक सञ्जाललाई मर्यादित बनाउन त तपाईँ हाम्रै उत्तरदायित्व होला नि त। त्यो सरकारले आएर गर्दैन, हामीमा पनि एउटा चेतना आउनु पर्यो।
उम्,
यो सामाजिक यस्तै हो, फोहोरी नै हो, यसमा गाली नै गर्नुपर्छ भन्ने जुन संस्कार छ नि, त्यो एकदमै नराम्रो। त्यसले राम्रो काम गर्ने मान्छेलाई पनि त्यो प्रेरणा दिँदैन क्या। त्यसले राम्रो काम गर्ने मान्छेलाई स्याबासी गर्नै पर्छ।
उम्,
उसले कुनै कुरा एकदमै भयङ्करै नराम्रो गरेको छ भने चाहिँ हो यसो, त्यही पनि त्यसका पनि त एउटा मर्यादा हुन्छन्।
उम्, उम्, हो त्यही त।
त्यो भाषा चयन, तपाईँको भाषा चयनले पनि असर गर्छ होइन।
उम्,
त्यो भन्छु म चाहिँ। अहिले चाहिँ त्यो चाहिँ मैले एकदमै देखेको कुरा हो क्या।
उम्। अहिलेको सन्दर्भमा हामी जनताहरू चाहिँ सच्चिने बेला आएको छ होइन?
त्यो संयमित हुनुपर्छ होइन हामीले हरेक।
भनेपछि प्रतिपक्षमा पनि ठिक छ हर्क साम्पाङहरूको
ठिक छ,
ठिक छ, ठिक छ,
भूमिका, अनि यता सरकारमा पनि ठिकै छ।
ठिक छ। अहिले हामीले यस्तो क्या सरकारलाई गाली गर्ने बेलै त कहाँ भएको छ त नि, 2-3 महिना भयो बिचरा उहाँहरू। अब आज बजेट भाषण हुँदैछ होइन, अब यो कार्यक्रम कहिले प्रसारण हुन्छ हुँदैछ। उहाँहरूले अब मैले सुनिरहेको छु एकदमै लागि पर्नु भएको छ, रात दिन खटिरहनु भएको छ। नबोले मैले त्यही भन्छु क्या, चाहे बोलुन् चाहे नबोलुन्, उनीहरूको मनमा के छ, देशप्रतिको उहाँहरू साँच्चीकै लागि पर्नु भएको छ, त्यो मेन हो क्या। भ्रष्टाचार ब्यालेन्स काममा
त्यो चाहिँ काममा देखिन्छ नि त, त्यो त
देखिन्छ
देखिरहेछ नि त, काममा देखिन्छ नि त, त्यो काम हेर्ने हो।
बोलीमा होइन काममा देखिन्छ त्यस्तो कुराहरू। तर हर्क साम्पाङज्यूले चाहिँ बोल्नै पर्छ भन्ने खालको, उहाँ आउनै पर्छ, सम्बोधन गर्नुपर्छ भन्ने खालको चाहिँ प्रधानमन्त्री बालेन शाहलाई उहाँले धेरै चाहिँ त्यो अनुरोध गरिरहेको
त्यो सांसदको यस्तो रहेछ क्या,
होइन, त्यो
देखिन्छ।
त्यो
नबोलिन्जेलसम्म हो, बोलिसकेपछि त्यो पनि गुनासो मेटिएला, फेरि आइदिएर बोलिदिए भयो नि त होइन, बोल्न खोजेको कुरामा बोलिदिए भइहाल्थ्यो, नबोल्या भएर हामीलाई यत्रो चासोको विषय भयो क्या यो।
मेटिएला यस्तो त्यो हो। अब यस्तो छ, अब त्यहाँनिर त्यही त यस्तो हो क्या त्यो। अब त्यो ल अनि रुल्स एन्ड रेगुलेसन के के भन्छ नि, उहाँहरू अब त्यहीँ हुनुहुन्छ होइन, उहाँहरूको आफ्नो पाटो होला।
अँ, अँ,
अब उहाँले भनिरहनु भएको छ, उहाँ आउनु भएको छैन, त्यो रमाइलो छ नि त हेर्दाखेरि त, ठिकै छ नि त भनेर लिइदिने हो क्या।
अँ,
ठिक छ। अब प्रतिपक्षमा रहेर पनि उहाँले काम पनि, मैले भने उहाँको कामलाई हेरेरै हो मैले चाहिँ होइन, हामीलाई त दुईजना मिल्दै हुन्थ्यो जस्तो लाग्थ्यो, तर ठिकै छ, एकजना प्रतिपक्षमा उहाँले खबरदारी गर्नुभएको छ, यो गलत चाहिँ नगर है भन्नुभएको छ।
अँ, अँ,
उहाँहरूले पनि मलाई जहाँसम्म लाग्छ बालेन शाहले पनि हर्क साम्पाङलाई सुन्छन्।
अँ,
धेरै कुरामा सुन्छन् होइन भनेदेखि त्यो कतिपय कुराहरूमा आउँथ्यो नि त उहाँको पहिला पहिलाको चित्त नबुझेर स्ट्याटसहरू आउँथ्यो, उहाँलाई एकदम त्यो एउटा आउँथ्यो नि त, तर सेफ जोन उहाँले दिनुभएको जस्तो लाग्छ क्या मलाई।
चित्त नबुझेको कुरामा त आइरहेको हुन्थ्यो नि त।
अब उहाँ बोलिरहनु भएको छ, उहाँ नबोली काम गर्नुभएको छ, हामीलाई त दुइटै ठिक लाग्छ, बोल्ने पनि ठिक लाग्छ नबोल्ने पनि ठिक लाग्छ, अब काम गरिदिनु पऱ्यो देश।
देशको लागि काम गर्ने मान्छे आए जस्तो चाहिँ अनुभूति भएको छ होइन,
अनि अर्को एउटा कुरा मलाई चाहिँ एकदमै पर्सनली खुसी लागेको कुरा के भने, मलाई चाहिँ पर्सनली जस्तो यो अन्तर्राष्ट्रिय लेभलमा इन्टरनेसनल लेभलमा जुन नेपालको एउटा किसिमको गिरिसकेको छवि थियो क्या, त्यो अहिले यति राम्रो राम्रो न्युजहरू आउँछ, म त्यसमै मक्ख हुन्छु क्या।
रिजल्ट राम्रो आउँछ आओस् भन्ने अपेक्षा हो।
इन्डियाले यति राम्रो न्युज बनाउँछ नि अहिले, ए नेपालमा यस्तो भयो उस्तो भयो, एउटा अन्तर्राष्ट्रिय लेभलले जुन नेपाललाई हेर्ने जुन नजर छ नि त्यो चेन्ज भएकोमै खुसी छु म चाहिँ अहिलेको इनिसियल फेजमा चाहिँ।
त्यो
अब 5 वर्षपछि हो हामीले त के भयो कस्तो भयो भन्ने
जे होस् हरियो पासपोर्ट बोकेर हिँड्दाखेरि हामीलाई नै इज्जत होस् क्या।
अलिकति अब हो त्यही हो।
अब कलाकारिताबाट त मान्छन् होइन, माया गर्नुहुन्छ श्रोताहरूको त हामी प्रशस्त माया, कलाकारलाई माया गर्ने भनेको अमेरिका भयो भने कलाकारलाई पनि त्यही माया हो, इन्डियामा गयो भने गएर सम्पत्ति बढी कमाउलान्, एकचोटि गीत गाएर एउटा गीत चल्यो भने नातिसम्मलाई पुग्ने पैसा कमाउलान्, त्यो अलग कुरा हो।
त्यही माया हो।
तर माया भन्ने चिज त माया त एउटै हो नि है, मनभित्र अभिव्यक्त गर्ने होइन, मनले अभिव्यक्त गर्ने चिज त एउटै नै हुन्छ, त्यो माया चाहिँ पाएको।
माया त एउटै हो।
तर अब कलाकार भइखाएर चाहिँ यसो संसारभरि घुम्दाखेरि हरियो पासपोर्टको चाहिँ इज्जत बढिदियो भने अब हामीले गर्ने चिज चाहिँ अब व्यक्तिगत रूपबाट हामीले गरेका छौँ।
त्यही हो, त्यही हो।
आशा चाहिँ छ पनि, विश्वास पनि छ होइन,
अब हामी
आफ्नो देशको
सरकारले गर्दा भने।
देशप्रतिको माया पनि छ, यही देशमा बसेर यही माटोमा विलीन हुने हो, यही माटोकै गीत गाउने हो, पहाडी लय गाउने हो, हाम्रो माटो मतलब त्यो सबै छ हामीसँग।
आफ्नो देशलाई
त्यो प्रत्येक हुन्छ नि दिमागभरि नै माटोप्रतिको प्रेम छ, यो देशप्रतिको प्रेम छ।
छ।
अब त्यही भावना बोकेर हामीले त्यही सुहाउँदो नेपाली मेचीदेखि महाकालीका भाकाहरूमै कति भेरिएसनहरू छ होइन, त्यसैलाई गऱ्यो भने नि कति राम्रो छ। संसारभरिको मान्छेहरूले अचम्मसँग कस्तो हुँदो रहेछ है नेपाली गीत, कति फरक हुन्छ भनेर, कस्तो फरक स्वादहरू होइन महसुस गर्छन् क्या उनीहरूले।
हो त।
त्यो त मैले भोगेको छु नि त। अनि त्यो हाम्रो चिजै कति अलग छ, मादल बाजै अलग छ होइन, सारङ्गीको अर्कै टोन छ, हाम्रो अर्कै छ के, नेपाली हो भने ठ्याक्कै फरक हुन्छ। तपाईँको र मेरो स्वभावमा पनि कति मेल खान्छ के, त्यो हामी नेपाली हौँ क्या होइन। अब त्यसकारण यो चिजमा सबै कुरामा हामी गर्व गरेर हिँडेका छौँ। त्यति एउटा चिज चाहिँ हुन्छ नि बाहिर हिँड्दाखेरि शानसँग हिँड्न पाइयोस् क्या, त्यो अनुभूति लिन पाइयोस् सास रहन्जेलसम्म भन्ने इच्छा हो।
हजुर।
भोलि पछि आउला अलग कुरा, तर हामीले त्यो महसुस गर्न पाऊँ क्या, यो सरकारबाट महसुस गर्न पाइयोस् भन्ने अपेक्षा हो।
पछि होला। के तपाईँ हर्क साम्पाङजीलाई के सुझाव दिन चाहनुहुन्छ?
मेरो त मैले भने नि अब मनपर्ने व्यक्तित्व होइन, हामीलाई त अब उहाँ जस्तै नेता चाहिन्छ भन्ने मान्छे हो म त होइन। त्यो उहाँसँग भएको केही कुराहरू होला नि, बोल्ने कुराहरू कसलाई के लाग्छ, मलाई त ठिकै लाग्छ, फेरि बोले पनि एकदम मनपर्छ। हाम्रो गीतलाई कस्तो मजाले चलाइदिनु भयो है।
त्यही चलाइदियो भनेर मन पराउनु भए त होइन?
होइन, मेरो गीत त मेरो कम्पोज हो, चलेको पनि त खुसी हुनु पऱ्यो नि त। उहाँले गर्दाखेरि हिट भएकै हो क्यारे, सारा मान्छेले सुनेकै हुन्, टिकटक बनाएका छन्, लाखौँ टिकटक गएको छ। एउटा सर्जकले बनाएको सिर्जना होइन कोही व्यक्ति मार्फत अथवा कोही मार्फत त्यसरी संसारभरि होइन मान्छेहरूले मन रुचाइन्छन् भने त त्यो मान्छे मेरो लागि त हो, उसले मन परेको हो ल हो।
यस्तो हो क्या, फेरि यस्तो हो सम्पदाजी, के हो भनौँ,
म त भित्रदेखि नै म उसले उहाँले मेरो घर केही मतलब राम्रो केही गरोस्, बोलोस् नबोलोस् मलाई त्यो सवालै छैन, तर हर्कजीले हाम्रो गीतलाई हिट बनाउनु भएको हो, म त्यसमा उहाँप्रति एकदम हृदयदेखि नै खुसी छु। त्यो मेरो व्यक्तिगत तवरबाट है, गीतको सन्दर्भमा
यस्तो हुन्छ क्या, यस्तो हुन्छ। जस्तै अब हामीले हिजोका दिनमा केपी ओलीज्यूको अगाडि पनि गाइयो होइन, शेरबहादुरज्यूको अगाडि पनि गाइयो, यता प्रचण्डज्यूको अगाडि पनि गाइयो, अब भोलि अब नयाँ आएका शक्तिहरूसँग नि गाइएला कि हामी भनेको त सबैका प्यारा होइन, हामी सबैका प्यारा, हामीलाई त्यो हिसाबले हेर्नु पऱ्यो क्या।
गीतको सन्दर्भमा। हो। तर कलाकारलाई नै गाली गर्छन् कि आजभोलि, कि किन बोलिस्, किन सपोर्ट गरिस् भन्छन्।
अब त्यो गाली गर्छन्,
भोलिको दिनमा फेरि यसमा पनि गाली नआउला भन्न सकिन्न।
सपोर्ट यस्तो हो, यस्तो हुन्छ
होइन, कसैले अब मैले बालेनलाई नराम्रो भनेको छैन नि त, बालेनजीको त काम राम्रो छ, बालेनजी प्रधानमन्त्री भएको हामीलाई चित्त बुझाएको छ, उहाँ देशप्रति चाहिँ होइन एउटा बालबच्चाहरूको त्यत्रो होइन चाहिँ योगदानबाट चाहिँ म प्रधानमन्त्री भएको हुँ, राम्रो काम गरेन भने नराम्रो काम गर्ने नेताहरूलाई गाली गरेर होइन तथा नाम के के स्टाटस कति पढाएको छौँ हामीले उहाँको होइन, नराम्रो मान्छे नराम्रै भने मान्छे हो, अब देशको लागि त राम्रो सोच्ने मान्छे हो भनेर त हामीले त भनिरहेका छौँ नि होइन। हामीलाई बालेन सरकार होइन हामी मानिरहेका छौँ।
होइन।
प्रधानमन्त्री भएको हामीलाई चित्त बुझाएको छ, प्रतिपक्षमा हर्क सर भएको नि ठिक छ, चित्त बुझाएको छ हामीलाई त।
चित्त बुझ्यो के गाली
हामी एकदम यो अहिलेको जुन बनिरहेको जुन एउटा सरकार छ त्यसलाई हामी टिकोस्,
टिकोस् भन्ने हो, टिकोस्, टिकोस्,
ठिक होस्।
यो 5 वर्षको चाहिँ यात्रा चाहिँ सफल होस् के।
होस् हो त्यही।
त्यो सफल भयो भने देशले एउटा चाहिँ केही मुहार फेर्ला। र भनौँ न मैले भने नि एउटा त्यो हरियो पासपोर्ट हामी बोकेर हिँड्दाखेरि चाहिँ शानसँग हिँड्न पाइयोस् के, पाइन्छ भन्ने अपेक्षा छ क्या, त्यति हो।
त्यही हो, यस्तो यस्तो हो। अब यस्तो हो क्या, अब हामी त भनेन अब कलाकार हुँदै गर्दाखेरि सबैको छ
हामीलाई किन कसलाई नराम्रो भन्नु छ र? हामी कलाकार भनेको सबैले माया पाएको मान्छे हो।
उम्,
कसैलाई कोही नेतालाई राम्रो भनेर होइन, हर्कजीलाई राम्रो भनेर बालनजीलाई नराम्रो भन्न हामीलाई किन परेको छ र?
उम्, छैन।
हामीलाई जरुरी नै छैन नि त्यसको, छ त। हामीलाई किन भन्नु पऱ्यो? कसैको कसैको केही गर्नु परेको छैन, कसैको चाप्लुसी गर्नुपर्ने छैन हामीलाई होइन।
होइन, राजनीतिमा जाने भए हो।
हाम्रो कलाकारिता शुद्ध कलाकारिताबाट हामीले नाम कमाएर दाम कमाएर हिँड्ने मान्छे हो होइन। कसैलाई हजुर भन्नु परेको छैन, मलाई गीत देऊ भन्नुपर्ने पनि छैन, मलाई के हामीलाई के राजनीति गर्नु के परेको छ र होइन?
हो। तर अहिलेको ट्रेन्ड भने यो सामाजिक सञ्जालतिर चाहिँ तपाईँले फर इक्जाम्पल हर्क साम्पाङज्यूलाई चाहिँ तपाईँले उहाँको प्रशंसा गर्नुभयो, अब गाली तपाईँलाई आउँछ होइन, ल यो चाहिँ यस्तो रहेछ उस्तो रहेछ हो।
समर्थन गरे, प्रशंसा गरेको हो, आउँदैन। मलाई हेर्दै जानुहोस्, यो इन्टरभ्यू मलाई गाली गरेर गर्दैनन् कसैले पनि, गर्नेवाला छैनन्।
होइन ठोक्को हानिदिनु भयो।
होइन
ठोक्कै दिन्छु, कसैले पनि गर्दैनन्।
होइन, यस्तो हो, अब गाली
यदि मलाई व्यक्तिगत रूपमा कसैले चिन्नु भएको छ, यदि वास्तवमा भनौँ चिन्नु भएको छ भने नि मैले बोल्दै गर्दाखेरि मलाई गाली गर्दैनन् जस्तो लाग्छ है मलाई चाहिँ।
व्यक्तिगत रूपमा नचिन्नेले फेरि केही भन्ला नि कि भन्ने पिर पऱ्यो कि
अब
यस्तो हुन्छ, अब
मलाई चाहिँ फेरि।
नचिन्ने मान्छेले चिन्नुपर्छ, मलाई चिन्नु पर्यो क्या।
होल इन्टरभ्यू हेर्नुभयो भने चाहिँ अब त्यस्तो गाली गर्नु जस्तो लाग्दैन। अब क्लिप क्लिप हेरेर भन्नुहुन्छ भने त अब अस्ति एउटा मेरो इन्टरभ्यू थियो, त्यहाँनिर अब त्यो कुरा गर्दाखेरि चाहिँ अब त्यो फुल टिप्ने मन भयो चल्या भएर उहाँहरूले हर्क साम्पाङजीको चाहिँ फोटो राखिदिनु भएको रहेछ तल। अनि मैले उहाँको कुरा गर्दाखेरि श्रीमानसँग रामचन्द्रजीको कुरा आएको थियो। अब त्यो क्लिप हेर्नुभयो नि, हर्क साम्पाङको श्रीमती हो कि क्या हो भनेर कमेन्ट आएको थियो कि।
ए अँ।
अनि त्यसपछि अनि त्योसँग उहाँसँग लिङ्क गरेर त्यस्तो खालको आएको मैले देखाएको थिएँ। भनिसकेपछि अब त्यो त उहाँहरूको सोचाइ हो होइन, उहाँहरूले अब खोज पत्रकारिता भने जस्तो अब त्यो राख्दाखेरि सायद राख्नेले नजाने हो कि अथवा कमेन्ट गर्ने सर्टेन त्यो हेरेर कमेन्ट गर्ने चलन पनि छ होइन। तर अब राजनीति कलाकारले खासमा भन्ने हो भने अब जनता भएको हिसाबले बोले हो, नभए हामी कलाकार भयो भने हाम्रै आफ्नै एउटा कुरा गर्ने हो, हाम्रो दुःख सुख हामीले सेयर गर्ने हो होइन। अब अहिले त बच्चा बच्चालाई राजनीति लागेको छ हेर्नु, त्यसले गर्दा एकदम त्यो छ।
जेन्जीले बनाएको सरकार।
अनि त्यसले गर्दाखेरि अब त्यस्ता क्वेसनहरू आउँछ। अब त्यसलाई एन्सर दिने क्रममा मैले चाहिँ के भन्छु भने हिजो पनि हामीले भ्रष्टाचारी, देश बेचुवा, देशद्रोही भनेर गाली गर्ने, आज आएका नयाँलाई पनि त्यही अनुसारले गाली गर्ने हो भने त नयाँ र पुरानो भनेर चाहिँ हामीले चाहिँ के फरक देख्यौँ त भन्ने कुराहरू आउँछ होइन। हामीले चाहिँ राम्रो काम गर्दैछ भने राम्रो हो पनि भन्न जान्नु पर्यो। ल गाली बोलेको आधारमा तपाईँ गाली गर्नुहोस् ठिक छ, तर त्यो गाली गर्दै गर्दाखेरि काम पनि गराएको छ कि छैन भनेर हेरेर कामको आधारमा त तारिफ हुँदा बन्ता है भने जस्तो तारिफ त बन्छ होला।
पर्यो। आफ्नो देश बनाउने त आफैले हो नि, हामीले नै हो नि हाम्रो देश बनाउनु त।
त्यस्तै अब सबैलाई आएको छ नि गाली त, बिचरा बालेन शाहज्यूलाई पनि आएको छ, उहाँलाई पनि आएको छ। राजनीति भनेकै गाली, त्यो त प्रतिस्पर्धा के त्यो ए दिक्कै लाग्दो मलाई त यस्तो। त्यो भने मैले पहिला भन्थेँ क्या, राजनीति गर्न जाने हो भने तपाईँले 5वटा दबाई चाहिँ गोजीमा राखेर जानु, कुन कुन hyper tension, anxiety, depression, frustration, के के टेन्सन हुन्छ नि सबै। अनि त्यो उहाँहरू त्यो उसमा हुनुहुन्छ होइन, अब क्वेसनको एन्सर दिने ठाउँमा हुनुहुन्छ, आउनु स्वाभाविक हो, उहाँहरूले त्यो कुरा त्यसरी लिइराख्नु भएको छ। तर कहिलेकाहीँ चाहिँ अब कसैलाई चाहिँ साह्रै नै बढी त्यो गर्दाखेरि चाहिँ एकचोटि अलिकति संयमित भएर हेरौँ बुझौँ होइन, त्यो मात्रै भन्ने हो, सबै कन्ट्रोल गर्नु त हामीले सक्दैनौँ होइन।
बाहिरी शक्तिले चाहिँ अब यो उसलाई चाहिँ होइन भोलि जसरी पहिला बिगाऱ्यो होइन त्यसरी चाहिँ त्यो अवस्था चाहिँ नआओस्। र अहिले बनेको सरकारप्रति चाहिँ हामी एकदमै खुसी छौँ, एकदमै मनले चाहेको जस्तो सरकार आएको छ। यस्तै जे होस् देशप्रति होइन, देशलाई केही गरौँ भन्ने जुन हुटुटी छ उहाँहरूको होइन, त्यसले सफलता पाओस्। अब हाम्रो त त्यो शुभकामना छ।
त्यो एउटा लाइन्स गाउँ फुल टिप्ने, मलाई त अहिले सुन्नु मन लाग्यो, यत्रो बेर कुरा गर्यो।
आ गरिदिनु ल तपाईँ बिचको क्या।
फुल टिप्ने मन भए हो, फुल टिप्ने मन भए, नमान डर काँडाको, साइला साइला साइला, लौ लौ माया गाउँ घरमै, नलाउ नलाउ नलाउ
फुल टिप्ने मन भए नमन डर काँडाको, साइला साइला साइला, लाउ लाउ माया गाउँ घरमै, नलाउ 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 को नलाउ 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 टाढाको,
नलाउ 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 टाढाको, नलाउ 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 टाढाको, हाय नलाउ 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 टाढाको।
नलाउ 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 टाढाको।
लाठी चार्जमा अलिकति सम्झौँ कि है, अहिले ठ्याक्कै सिङ्गर हुँदै गाउँदाखेरि कस्तो मजा हुन्छ होला सुन्नको लागि।
गीत गाउन लागेपछि गीत गाइरहनु पर्ने त होइन नि है।
होइन।
यो चाहिँ अब मेलोडियस भएर अलिक सफ्टली हो, अब त्यो चाहिँ अब अलि ओपनै जाला, फेरि माइक कतै फेरि ब्लर आउला होइन, के अरे जर्क आउन सक्छ।
के हुँदैन, मिलाउनुहुन्छ उहाँ मुसुक्क हाँसेर बस्नु भएको छ।
छिया छिया भइसक्यो यो छाती, अत्याचार नगर म माथि, छिया छिया भइसक्यो यो छाती, अत्याचार नगर म माथि, पिपल छायामा पिपल छायामा, लाठी चार्ज नगर मेरो मायामा, लाठी चार्ज नगर मेरो मायामा, हे लाठी चार्ज नगर मेरो मायामा।
वाह, कस्तो मजा आयो। ओके, अब हामीले धेरै कुरा गऱ्यौँ होइन, सुख दुःख तपाईँहरूको वैवाहिक जीवनदेखि लिएर अहिलेको पोलिटिक्ससम्म।
गाली खाने कुरा नि गऱ्यौँ होला, गाली खाने कुरा नि गऱ्यौँ होला, तनाव छ तनाव, त्यो गाली चाहिँ नगर्नु है जहाँ पनि भन्छु मैले चाहिँ।
हामी
यति चाहिँ डर लाग्छ मलाई सम्पदाजी, मलाई यति डर लाग्छ अहिलेको, किन अरूले खाएको देखेर म अगाएको मान्छे होइन, अनि त्यो डरैले पनि म चाहिँ आउन नसक्या हो जस्तो लाग्छ साँच्चै भनेको, किनभने डर मान्नु हुँदैन रहेछ।
होइन, डर मान्नु हुँदैन। हुँदैन।
अब तर म चाहिँ एउटा लकिली अब यो कार्यक्रमबाट कस्तो हुन्छ थाहा छैन, तर त्यस्तो धेरै माया गर्नुहुन्छ है, गर्न चाहिँ त्यसै चाहिँ नगर्नु क्या,
होइन, कसैले कसैलाई गाली गर्नु पनि हुँदैन अनावश्यक। यो हामी त्यो सोसाइटीका त्यो मतलब त्यो संस्कारबाट आएको मान्छे पनि त होइन नि त। यो अनावश्यक गाली जुन बसिरहेछ नि, यो खै के हो, यो मान्छेले टिआरपीको लागि गरे हो कि के हो, गाली खाने काम पनि है। कतिवटी हेर्छु त्यो बोल्नै नबोल्ने कुराहरू पनि बोलिरहेछन् क्या, बरु गाली खायो नि खाउँ भनेर बोलिरहेको छन्, त्यस्तो गर्नु हुँदैन।
बोल्ने पनि हो फेरि, बोल्नेले पनि हो क्या फेरि, त्यो किन हो क्या त्यो।
त्यो यो समाजमा जस्तो कुन बोल्ने कुराहरू पनि समाजको अगाडि बोल्नुहुन्न भन्ने छ नि त। कतिपय कुराहरू बोलिने कुराहरू होला नि, स्ल्याङ वर्डहरू हुन्छ होइन, त्यो समाजको अगाडि बोल्न हुँदैन भन्ने सब हो नि त, हाम्रो संस्कारले त त्यसो भन्छ नि त। अनि अब सामाजिक सञ्जाल भनेको समाज हो होइन, समाजको अगाडि अब त्यस्ता वर्डहरू अभिव्यक्त गरेर
अहिले त फेरि होइन, अहिले त फेरि झगडा गर्नु पर्यो नि पुरै भिडियोमा, तँलाई फलानी ढिम्कानी, त्यो फेरि त्यो सुनि नसक्नुहुन्छ त्यो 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 अचम्म यो के बनाइदिया होला है यो त्यो नयाँ प्रविधि।
त्यसरी चाहिँ बोल्ने त्यो यो चाहिँ यो भएन यो
अब यसले फाइदा पनि लिनुभएको छ धेरैले।
होइन। मान्छेले राम्रो कुरासँग राम्रो अभिव्यक्ति गरियो भने राम्रा चिजहरू हामीले नजानेका पो छौँ कि। अब राम्रो चिज भन्नलाई अझ अध्ययनको कमी छ भने पढेर गर्नु पर्यो, त्यसको अध्ययनशील भएर मान्छेलाई इम्प्रेसिभ पार्ने कुराहरू त गर्न सकिन्छ, मिठा मिठा कुरा गरेर पनि त गर्न सकिन्छ नि।
सकिन्छ।
त्यसले झन् कस्तो लामो लङ टर्मसम्म लान्छ, अझ राम्रा राम्रा मान्छे उसले पाउँछ होइन।
हो।
त्योतिर चाहिँ बढाउनु पऱ्यो। अब नचाहिने नचाहिने कुराले सर्टेन पिरियडको लागि मात्रै हुन्छ, त्यो फेरि क्षणिक मात्रै हुन्छ, त्यसको लागि किन आउने त्यो बेकार त्यो समाजमा?
हो।
त्यसले फेरि नराम्रो असर गर्छ आफ्नो जीवनभरि, त्यसले वितृष्णाहरू फैलाउँछ होइन, समाजले यसै पनि तपाईँलाई राम्रो भन्दैन। अनि त्यस्तो किन गर्ने, नगर्नुहोस्, मिठो भएर बोल्नुहोस् न, राम्रो राम्रो शब्दहरू सुन्न पाऊँ होइन।
जेरी स्वारी जस्तो
हामीलाई पनि अब यो सुन्दै गर्दाखेरि राम्रो राम्रो कमेन्ट गरिदिनुहोस् होइन। फेरि भोलि गाह्रो भयो भने त हामीलाई त उयो जाइफलको तेल लाउनु पर्ने हुन्छ फेरि समस्या,
जाइफलको
टाउको दुखेर के भने मालिस गर्नुपर्ने हुन्छ होला,
इरिटेट भएर
आइया।
त्यस्तो नहोस्
त्यहाँ हामीलाई त्यो गाली गरेर त्यहाँ जाइफल तेल लानु त पैसा हामीलाई दिने, त्यहाँ हामीलाई यहाँ टेन्सन बनायो। तर त्यस्तो छैन, जे होस् ठिक छ। हामीलाई चाहिँ जति अडियन्सहरू हुनुहुन्छ बडो माया गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ, एकदमै एकदमै रेस्पेक्ट गरेर हेर्नुहुन्छ। मैले अहिलेसम्म फिल गरेको कुरा चाहिँ अब हामीले त यो हँसाउनलाई गरे हो तपाईँहरूलाई होइन, जे होस् अलिकति अब हामी पनि अलिकति संयमित हौँ भन्ने कुरा मात्रै हो। सबै आफ्नो अधिकार प्राप्त हुनुहुन्छ, आफ्नो काम गर्नुहुन्छ, सबै जानेकै हुनुहुन्छ, त्यही हो।
होइन। एउटा म्यासेज पाओस् तपाईँले गरेको अभिव्यक्ति त, तपाईँले गरेको यो आजको यो कार्यक्रमले भोलि सुन्दै गर्दाखेरि केही कुराहरू होइन हामीबाट इन्सपायर हुन्, एउटा समाजमा केही एउटा म्यासेज दिन सकौँ हामीले बोल्दाखेरि पनि होइन।
हो। हो।
साङ्गीतिक करियरमा यत्रो वर्ष हामी भनौँ न 25 वर्ष भइसक्यो म व्यवसायिक रूपमा सफल भएर अगाडि बढेर यो समयसम्म आएको होइन। त्यो समय समय आउँदाखेरिका धेरै साङ्गीतिक अनुभवहरू मैले बटुल्याएको छु नि त। ती कुराहरूले चाहिँ तपाईँहरूलाई प्रेरणा मिलोस् होइन, त्यो अभिव्यक्त गर्न सकौँ मैले, त्यो तपाईँहरूले अपेक्षा राखेको कुराहरू मैले भन्न सकौँ, भन्न जानु होइन। र समाजमा भोलि त मैले त भोलि सधैँभरि कसले उगाडेर बस्ने र भोलि मैले पनि छोडेर हिँड्नुपर्छ होइन। कसैको पनि छैन नि त यता, कसैको पेवा पनि होइन नि त, धरती पो रहिरहन्छ त, हामी त छोडेर जाने हो, एउटा पाहुना हो होइन।
जाने हो, एक दिन त जाने हो।
त्यसकारण अब राम्रो कुरा गरेर सबैको मन जित्न सक्ने हौँ होइन, केही समाजमा केही नयाँ कुरा दिन सक्ने भएर जाउँ न भन्ने लाग्छ।
हस्, thank you तपाईँहरू दुवैजना, धेरै धेरै धन्यवाद आइदिनु
हस्, thank you.
हस्, thank you.
भयो, मिठो कुराकानी भयो, thank you.
Thank you. रमाइलो कुराकानी भयो एकदमै। यो हो यात्रा कार्यक्रम।
हजुर, ल
एकदमै खुसी लाग्यो।
सम्पदाजीको कार्यक्रमहरू हेर्थ्यौँ, राम्रो लाग्थ्यो, हामीलाई पनि सम्झिनु भयो, त्यसको लागि thank you so much.
thank you. हस्, thank you.
Thank you.